नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी, लमजुङ तुर्लुङकोट। हाम्रो हरेक कल्चर, हाम्रो हरेक ट्रेडिसन पनि लाकुरीको बोर्डसम्म एकदमै अट्याच्ड भएको हुनाले यो गीत मेरो लागि एकदमै नजिक छ। कास्कीकोटबाट यशोब्रह्म शाहलाई लमजुङको सिन्दुरे ढुङ्गामा ल्याएर राज्याभिषेक गरेर पहिलो शाहवंशी राजाको स्थापना गर्नुहुने मेरो पुर्खा हुनुहुन्छ खजेदुरा। निरु दुराल्याङ निरु आदिवासी जनल्याङ, निरु दुराल्याङ निरु आदिवासी जनल्याङ। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। खरको भित्रको रानी खर हुन्छ नि, यो खरै हो, यो खरै हो कि।
हजुर।
अनि त्यसपछि कलर्सहरू लगाएर अनि त्यसपछि धागोमा सियोले बुन्ने हो। अनि गाउँतिर यो वेस्टहरूले चाहिँ एटलिस्ट वेस्ट म्यानेजमेन्ट भएको छ भनौँ। अनि यो चाहिँ सबै नचाहिने हो नि त। अनि यो चाहिँ यो फेरि यो पनि दुरासँग एकदम साइनो जोडिएको छ।
के छ यसको?
हाम्रो छोरा मान्छेले चाहिँ जन्तर लगाउने हुन्छ। ओफो, मैले जन्तर ल्याउन भुलेछु। सम्झी फर्क साइलो दाई यही आफ्नै घर, परदेशमा साइलो दाई नगए हुन र। मेरो भन्दा पनि मम्मीको पनि फ्यान अझै, मम्मी भन्दा पनि हजुरआमाको पनि फ्यान अझै।
अहिले त हेर्नु न सबै फ्यामिलीमा है।
अझै हजुर।
यहाँलाई स्वागत छ हाम्रो आवाज पोडकास्टमा।
धन्यवाद, thank you so much.
The voice of Nepal जो एउटा चर्चित रियालिटी सो, धेरैको त्यहाँ जाने सपना होइन, अनि विनर बन्ने सपना धेरैको हुन्छ, त्यो सपना बोकेर अगाडि बढिरहनु भएको छ है।
हजुर हजुर एकदमै। अब म चाहिँ जित्छु भन्दा पनि दुरा समुदायलाई कतिकोसम्म चिनाउँछु भन्ने हिसाबले लागेको थिएँ।
ए हजुर हजुर।
जुन पनि अहिले म यो शिखर पाएको छु नि, जुन सक्सेस अहिले पाएको छु नि, चर्चा परिचर्चा भइरहेको छ नि, त्यो चाहिँ मैले यति धेरैसम्म चाहिँ परिकल्पना गरेको पनि थिएन।
ओहो,
केही हदसम्म चाहिँ मेरो समुदाय चाहिँ एकदमै युनाइट हुनुहुन्छ कि, मेरो समुदायले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ, यहाँसम्म पुग्छु जस्तो चाहिँ लाग्यो। तर यति धेरै नै चाहिँ हुन्छु जस्तो लागेको थिएन। तर भेरी भेरी थ्याङ्कफुल।
तयारी कस्तो थियो पहिले? हुन्छ नि त एउटा अब म त्यहाँ जानुपर्छ भनिसकेपछि एक खालको तयारी केही महिना केही वर्षदेखि धेरैको सपना हुन्छ नि त त्यहाँ पुग्ने, त्यो स्टेजमा पुग्नलाई कति सङ्घर्ष गर्नुपर्छ होइन।
ओहो,
सुरुको राउन्डदेखि त्यहाँसम्म पुग्नलाई त धेरैले धेरै सङ्घर्ष गरेका हुन्छन्, कति त सुरुकै राउन्डबाट आउट भएका हुन्छन् होइन, ती पीडाहरू पनि छन्। तपाईँको कस्तो तयारी थियो?
गीत गाउन चाहिँ म सानैदेखिबाट गीत गाउने।
हजुर।
मेरो मम्मी हुनुहुन्छ, हाम्रो भाषामा माइखु भन्छ कि।
मम्मीलाई?
हजुर, माइखुले चाहिँ हामी उहिले त त्यही त हो, मेलापात गर्नुपर्ने, घाँस दाउरा गर्नुपर्ने। तर पनि दुरा समुदाय चाहिँ अलिकति यो सांस्कृतिक पहिचानमा चाहिँ अलि अगाडि, जसरी लाउरे झार्न भनिन्थ्यो होइन, दिउँसो त नभ्याउने, बेलुका चाहिँ जब सबै धन्दा सकेर काम धन्दा सकेर चाहिँ बेलुकातिर चाहिँ मम्मीहरू लाउरे झार्न भनेर फलाना ठाउँमा रोदी बस्न लाउरे झार्न जानुहुन्थ्यो।
ए
त्यहीसँगै म चाहिँ मम्मीको पछि पछि लागेर जान्थेँ। मेरो फर्स्ट टिचर भनेको नै मम्मी हुनुहुन्छ, मेरो परिवारै साङ्गीतिक हुनुहुन्छ।
आहा, भनेपछि मम्मी। ओहो,
त्यसरी नै म सानैदेखिबाट गीत गाउन नाच्न चाहिँ एकदमै रुचि राख्ने। तर पनि अहिलेको जमानामा आएर एजुकेसन is foremost भनेर हामी गाउँबाट सहर झऱ्यौँ। त्यसपछि पढाइको लागि भनेर मैले त्यो साङ्गीतिक क्षेत्र चाहिँ अलिकति असाइड राखेँ।
पढाइको लागि।
त्यसपछि चाहिँ पढ्नुपर्छ, करियर कम्स फर्स्ट भनेर पढाइतिर ध्यान दिएर साइड के अरे म्युजिकपट्टि चाहिँ साइड लागेँ। त्यसपछि अहिले म ब्याचलर इन एग्रिकल्चर गरेछु।
भर्खरै ग्रेजुएट भयो। त्यसपछि चाहिँ एग्रिकल्चरको ग्रेजुएट हुने बित्तिकै चाहिँ I have to do in my music sector भनेर मैले म्युजिक क्लास लिन थालेँ। त्यसपछि भोइस अफ नेपालको ठ्याक्क डिजिटल अडिसन सुरु भएको रहेछ है भनेर थाहा पाएपछि चाहिँ अब म चाहिँ यसपालि चाहिँ जसरी पनि जानै पर्छ, मसँग स्पेयर टाइम पनि छ, मेरो ठ्याक्क ब्याचलर पनि सकिएको छ, अब म चाहिँ जानुपर्छ भनेर मैले प्रोफेसनली नै म्युजिक क्लास लिन थालिसकेको छु अहिलेसम्म।
ए ए ए।
त्यसरी चाहिँ म फेरि म त्यही भएर ब्लाइन्डको लागि चाहिँ I have to get ready. Digital मात्रै होइन, डिजिटल पछि फिजिकल हुन्छ, दुईवटा राउन्ड भएपछि मात्रै हामी चाहिँ सेलेक्ट भएपछि फर्दर ब्लाइन्डको लागि जानुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ प्रोफेसनल्ली म म्युजिक क्लास लिँदैछु।
तपाईँले जो तयारी गर्नुभएको थियो होला, एक खालको अगाडि बढी नै रहेको थियो, त्यो त अब दर्शक श्रोताले देख्न पाउनु भएन। जब तपाईँ ब्लाइन्ड अडिसनमा आउनुभयो त्यहाँ बवालै भयो होइन त?
हजुर हजुर, नसोचेकै भयो।
आफ्नो ठाउँलाई होइन प्रेजेन्स गर्दै लमजुङको कुरा है, तपाईँको घर पनि लमजुङ कुन ठाउँ हो?
हजुर, लमजुङ दुरा डाँडा भन्छ, ठुलो स्वारा हो ठ्याक्कै। ठुलो स्वारामा चाहिँ दुरा जातिको सबैभन्दा बढी जनसङ्ख्या भएको ठाउँमा चाहिँ म त्यहीँ जन्मेको, म त्यहीँनिर जन्मेको।
ओहो, कस्तो भाग्यमानी हुनुहुन्छ होइन।
हजुर,
अब धेरैले त्यो तपाईँको क्लिप्सहरू अब the voice of नेपालको आधिकारिक युट्युब च्यानलमा र विभिन्न फेसबुकमा, युट्युबमा, तपाईँको टिकटकमा जताकतै त्यो एकदम भाइरलै भयो तपाईँको होइन।
ओहो,
तपाईँको फ्यामिलीहरू पनि देखिनु भएको छ नि है पछाडि तपाईँले गीत गाउँदै गर्दा त्यहाँ देखिनु भएको छ, को को हुनुहुन्थ्यो त्यहाँ?
हजुर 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 हजुर, सपोर्टिभ, एकदम सपोर्टिभ फ्यामिली। मेरो हजुरआमा हुनुहुन्थ्यो, 84 वर्षको हजुरआमा, अनि ड्याडी मम्मी, अनि मेरो ठुलो मम्मी हुनुहुन्थ्यो, अनि मेरो दिदी पनि हुनुहुन्थ्यो, अनि दुईवटा भाइहरू।
रमाइलो पल।
हजुर हजुर,
अब यति कुरा गरिरहँदा सञ्चिता दुरा भनेर धेरैले तपाईँलाई चिनि नै सक्नु भएको छ, तपाईँको खोजी जता कतैबाट छ जस्तो मलाई लाग्छ है, किनभने तपाईँको स्वरले सबैको मनलाई जितेको छ होइन, सबैले तपाईँको खोजी यति बेला गरिरहनु भएको छ।
ओ ओहो,
त्यही खोजीमा हामीले पनि आवाज पोडकास्टमा तपाईँको आवाजलाई यहाँ ल्याउनुपर्छ भन्ने लागेर हामीले तपाईँलाई रिक्वेस्ट गऱ्यौँ। र अब यति भनिसकेपछि तपाईँले गाउनु भएको जुन गीत थियो जसले अहिले सबैको ध्यान तानेको छ, त्यो गीतबाट सुरु गरौँ।
हजुर,
त्यस्ता धेरै गीत त यहाँ पोडकास्टमा सुन्नेछौँ हामीले, चाहना छ मेरो, किनभने पोडकास्टमा मजाले धेरै गफ हुन्थ्यो।
हुन्छ हुन्छ
तपाईँसँग त मलाई लागेको छ कि गफभन्दा गीतै मिठा छन् तपाईँका होइन, गीतै धेरै सुन्नेछौँ। तर अहिलेलाई भने हामी दर्शक श्रोताको लागि तपाईँले जो गीतले तपाईँलाई चिनायो अहिले होइन, त्यो गीत गाइदिनुहोस्।
हुन्छ। नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट। धन्यवाद।
सरर हावा चल्यो लाकुरीको बोट, साह्रै सुरिलो आवाज तपाईँको, जसले सबैको ध्यानलाई तानेको छ आफूतिर होइन, तपाईँतिर तानि नै रहेको छ।
हजुर,
एउटा गीतले यस जुन सफलता हासिल गर्यो, कस्तो अनुभूति गरिरहनु भएको छ अहिले
सर्वप्रथम त म लमजुङे हुनमा एकदमै गर्व गर्छु, दुरा हुनमा झनै गर्व गर्छु र नेपाली हुन त त्यसै पनि गर्व गर्छु। मेरो चाहिँ कस्तो भन्दाखेरि हाम्रो दुरा जातिको यो लाकुरीको बोटसँग एकदमै कल्चर मिसिएको छ कि म यो पोडकास्टबाट आदरणीय दिदी बिमा कुमारी दिदीलाई एकदमै धेरै सम्झन चाहेँ।
बताउनु?
नमस्कार, हजुरले गर्दाखेरि पनि, हजुरको यति राम्रो राम्रो गीतहरूले गर्दाखेरि दुराहरूले चिन्न सफल भइसकेका त थियौँ, त्यसै पनि फेरि झकझकाएर फेरि दुरा पनि यस्तो हो है भनेर चाहिँ हामीले भन्न सक्यौँ गर्वका साथ। हाम्रो चाहिँ घाँटो नाच भन्ने हुन्छ। घाँटो नाच्दाखेरि चाहिँ अन्तिममा घाँटो सेलाउने भन्ने हुन्छ कि, त्यो चाहिँ हामीले चन्दीमा गएर लाकुरीको बोटमा लगेर सेलाउने हुन्छ।
हजुर। ओहो।
हाम्रो हरेक कल्चर, हाम्रो हरेक ट्रेडिसन पनि लाकुरीको बोर्डसम्म एकदमै अट्याच्ड भएको हुनाले यो गीत मेरो लागि एकदमै नजिक छ। प्लस फेरि लमजुङ तुर्लुङकोट आफ्नो गाउँठाउँको नाम आउँदाखेरि एकदमै जहाँ तहीँबाट पनि सम्झिन सक्छु है भन्ने आभास हुन्छ।
भीमा कुमारी धुरा, जसले सयौँ हजारौँ गीतहरूमा आफ्नो कालजयी आवाज दिनुभएको छ होइन?
हजुर हजुर
र तपाईँलाई पनि तपाईँले त्यो गीत गाएको त्यो टुक्रालाई सेयर गर्दै, तपाईँको फोटोलाई सेयर गर्दै उहाँले केही अभिव्यक्ति लेख्नु भएको थियो। साँच्चीकै गर्वको क्षण हो यो नानीमा म एक कदम गर्व गर्छु, ऊ अत्यन्तै प्रभावशाली छ। सबै न्यायाधीशहरूलाई धन्यवाद, तपाईँहरूको यो सिजनमा देखाउनु भएको माया र समर्थन अद्भुत छ भनेर लेख्नु भएको थियो है।
हजुर।
कस्तो माया पाउनुभयो तपाईँले? दिदीसँग भेट भएको छ तपाईँको?
उहाँ अहिले युएसमा हुनुहुन्छ। हामी अप्रत्यक्ष रूपमा त भेट भइसक्यो हाम्रो, भन्नाले फेसबुकमा मेसेन्जरमा हाम्रो बातचित भइसक्यो।
ए हो, त्यो गीत गाइसकेपछि कि पहिल्यै?
हजुर, मैले पहिला पनि हजुरको गीत गाउँदैछु है भनेर इन्फर्म त गरिसकेको थिएँ।
ए
अनि फेरि पनि ब्रोडकास्ट भइसकेपछि दिदी हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको गीत गाएको छु मैले, हेरिदिनु होला भनेर भने चाहिँ उहाँ एकदमै खुसी हुनुहुन्छ।
के भन्नुभयो, कसरी तपाईँलाई मोटिभेट गर्नुभयो?
नानी मैले अरू अरूबाट पनि, मैले आफैले ठ्याक्कै नदेखे पनि अरू अरूबाट चाहिँ मैले सुन्न पाएँ। अहिले म हेर्दैछु नानी तिम्रो हेर्दै, अहिले भर्खर पनि हेर्दै थिएँ, अनि ठ्याक्कै तिम्रो फोन आयो, भेरी ह्याप्पी भन्नुभयो।
ए रिसेन्ट। आहा, जे होस् एउटा हुन्छ नि कलाकारमा एउटा सम्मानको कुरा पनि ठुलो कुरा हो होइन?
हो
अग्रजहरूलाई त्यही खालको सम्मान तपाईँले गर्दै जानुभयो भने अवश्य पनि तपाईँको भविष्य पनि उज्जवल रहनेछ, उहाँहरूको आशीर्वाद तपाईँलाई लाग्नेछ होइन?
हजुर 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 हजुर
अब तपाईँले अघि पढाइको कुरा पनि गर्नुभयो होइन, अहिले ब्याचलर कम्प्लिट गरेर सङ्गीतलाई बुलन्द तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ है।
हजुर हजुर एकदम
अब पढाइ एकातिर छ, पढेर यस्तो बन्छु भन्ने सपना एकातिर छ, कहीँ कतै मनमा एउटा सफल गायिका बन्ने सपना पनि लुकिरहेको रहेछ है तपाईँमा?
सानैदेखि थियो नि, तर दुइटाले सँगै लान सकिँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
ए सकिन्छ?
आफू क्यापेबल हुनु पर्यो, मिहिनेत त गर्नुपर्ने नै छ, हार्ड वर्क is foremost.
हजुर।
अब एजुकेसन त एकदमै निडै हो अहिलेको जेनेरेसनमा होइन, पढाइ त जसरी नै लानै पर्छ, सँगैसँगै सङ्गीतलाई पनि अगाडि लान सकिने रहेछ। मैले त्यो सँगै लाने जमर्को गर्दैछु।
है, तपाईँहरू जजबाट पनि एकदम उहाँहरूको माया यति पायो कि होइन, धेरै माया पाउनु भएन?
हजुर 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 एकदम।
कस्तो लाग्यो जजहरूको विषयमा नि कुरा गर्नु न?
मैले चाहिँ इन्टरभ्यूमा मेरो जनरा चाहिँ खेम सेन्चुरी सरसँग मिल्छ भनिराख्दाखेरि, हजुर भनिराख्दाखेरि म उहाँकोमै टिममा जान्छु भनेर मैले ठोकुवा त गरेको थिएन।
लोकगीत।
अहिले ध्यान दिएर हेर्नुभयो भने इन्टरभ्यूमा म पछि फेरि राम्रो पिच गर्नुभयो भने पछि त्यहाँ स्टेजमा गएर राम्रो पिच गर्नुभयो म जसकोमा पनि जान सक्छु। म त्यहाँ त लोक मात्र गीत मलाई लोकगीत मात्रै पर्छ भन्ने हुँदैन, जस्तो पनि गीत पढ्न सक्छ भएको हुनाले लोकगीत त मलाई केही हदसम्म आउँछ नि त। त्यही भएर म अरू पनि गीत, अरू अरू खालको पनि गीत सिक्न चाहन्छु भनेर मैले मेलिना म्याम चुज गरेँ।
ए
त्यहाँ क्रिटिसिजम अब राम्रो खुट्टा तान्ने पनि मान्छे हुन्छ नै।
तर खेमले आँसु नै आयो मेरो तिम्रो आवाज सुनेर।
सर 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 एकदमै सर रुनु हुँदाखेरि चाहिँ मलाई मेरो मन पनि भक्कानेर आएको थियो। Just I was control गरेँ कि मैले। अनि सरलाई चाहिँ एकदमै धेरै सम्मान छ। उहाँले मेरो कस्तो भन्दाखेरि लोकगीत आफूले गाउने भएको हुनाले उहाँले चाहिँ बुझ्नुभयो जस्तो लाग्यो कि मनैदेखिबाट बुझ्नुभयो जस्तो लाग्यो। सम्मान त मैले हरेक कोचेसहरूलाई छ होइन।
हजुर।
अनि भनिराख्दाखेरि खेम सरलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले बुझ्नुभयो, उहाँले एक्सप्लेन गर्नुभयो होइन, हाम्रो बिमा कुमारी दुरालाई चिनाउनु भयो, नजानेको मान्छेलाई चिनाउनु भयो, अनि लोकगीत भनेको के हो भनेर पनि अहिलेको पुस्तालाई जान्न एकदमै प्रेरित गर्नुहुन्छ नि त। त्यही भएर पनि प्लस पोइन्ट जस्तो लाग्छ।
है, अनि उहाँको माया हुँदाहुँदै पनि तपाईँलाई त्यति त्यो माहौलले मेलिना सँगै जानुभयो तपाईँ है?
हजुर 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 मेलिना म्यामकोमा गएँ।
अहिले सिकाइहरू कस्तो चल्दैछ?
म अहिले म्युजिक क्लास गर्दैछु, अब फेरि ब्याटलको लागि रेडी हुँदैछ। आफ्नो कोचेसहरूले सिकाउनुहुन्छ।
चलिरहेछ।
हजुर चलिरहेको छ।
अब तपाईँले अघि भने जस्तै लोकगीत मात्रै त होइन,
हजुर जस्तो पनि गीत पढ्न सक्छ।
हरेक क्याटेगोरीको गीतहरू गाउनुपर्ने हुन्छ तपाईँलाई होइन?
हो हो हो
त्यो भएर त्यही अनुसारको तयारीमा पनि तपाईँ हुनुपर्छ। अहिले फिल तपाईँमा त्यो छ, तपाईँ तयारी पनि गरिरहनु भएको छ, हामीले डिस्टर्ब गऱ्यो मान्छेलाई होइन।
It's okay, it's okay.
अब यसलाई पनि एउटा भनौँ न गीतको एउटा रियाज अभ्यास हो भनेरै सम्झिनुहोस्, किनभने हामीले धेरैभन्दा धेरै तपाईँलाई गीतै गाउन लाउनेछौँ।
हजुर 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 हजुर
अब लोकगीत बाहेक फरक सञ्चिताले यति कुरा गरिसकेपछि त के लाग्न सक्छ भने पोडकास्ट हेर्दै गर्नुहुनेलाई कस्तो गाउँदो होला, लोकगीतमा त हामीले आवाज सुन्यौँ, त्यो बाहेक अर्को कस्तो सुनिन्छ होला उसको आवाजमा भन्ने पनि त्यो जिज्ञासा लागिरह होला।
हजुर हजुर।
त अहिले अलि फरक खालको गीत सुनाउन एउटा तपाईँलाई सर आउने मनपर्ने अहिले तपाईँले रियाज गरिरहनु भएको कुनै?
हुन्छ। ए कान्छा भन्ने छ। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा झरिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउला अँध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
आहा, जुन गीतमा पनि त्यसै पर्फेक्ट तरिकाले गाउन सक्नुहुन्छ। अब the voice of नेपालमा बाबालाई हुनेवाला छ, अझैहरू हेर्नु बाँकी नै छ होइन। अब यो पोडकास्ट हेर्नु हुने धेरै पक्कै खुसी हुनुहुनेछ, किनभने सञ्चितालाई खोजी नै रहनु भएको थियो भन्ने मलाई लाग्छ।
हजुर हजुर
मैले पनि खोजी गरि नै रहेको थिएँ तपाईँको सुरुमा सुन्ने बेला।
हजुर।
तपाईँ फेसबुक अलिक कम चलाउने हो कि के हो?
टिकटक चाहिँ म कम चलाउँछु। टिकटक चाहिँ मैले ब्लाइन्ड अडिसनको चाहिँ ब्रोडकास्ट भएपछि मात्रै खोलेँ कि, त्यसको हुनाले अहिले नै यो पोडकास्टबाट पनि अवेर गर्न चाहन्छु, मेरो टिकटकमा एकदमै धेरै फेक आइडी छ,
ए हो, मैले हिजो हेरेको थिएँ होइन, सञ्चिता दुरा भनेर हेरेको धेरै नै आयो। अनि कुन चाहिँ ओरिजिनल हो छुट्याउनै गाह्रो।
एकदमै धेरै फेक आइडी छ। ए मेरो चाहिँ फलोवर्स एकदमै थोरै छ, किनभने म भर्खरै खोलेको कि, त्यो 22 पोइन्ट के यति धेरै छ नि, त्यो सबै फेक हो।
हजुर,
अनि उहाँहरूलाई एकदमै प्रोत्साहन नदिन आग्रह गर्न चाहन्छु।
हो त।
मेरो चाहिँ सञ्जिता_दुरा मात्रै छ, अनि मेरो ड्रेस लगाएको छ।
अहिलेको ड्रेस जो प्रोग्राममा जानुभएको थियो कि ए दुरा ड्रेस नै लगाएको?
हजुर, होइन होइन, मेरो दुरा ड्रेस लगाएको छ कि। अनि फेरि चिन्नलाई चाहिँ अलिक सजिलो हुन्छ कि मैले आफ्नो चिनेकोलाई आफूले आफ्नो आफन्तहरूलाई मात्रै फलो ब्याक गर्छु नि त, त्यो पनि त्यो हेरेर पनि दुराहरूलाई धेरै फलो ब्याक गरेको छु।
ए हजुर,
त्यो हिसाबले पनि यो चाहिँ होला ओरिजिनल आइडी भनेर चाहिँ हेर्न एकदम अनुरोध गर्न चाहन्छु। एकदमै फेक आइडी एकदम धेरै छ।
हो, मैले पनि देखेको थिएँ।
अनि सोसियल मिडियाजहरूबाट फोटो तानेर मेरो फ्यानहरू चाहिँ एकदमै मलाई सपोर्ट गर्नुहुन्छ, भेरी भेरी थ्याङ्कफुल।
हजुर हजुर,
तर मेरो फोटोहरूको मिसयुज नगरिदिनु होला, मेरो नामको चाहिँ मिसयुज नगरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
हो नि, एकदमै धेरैले यही पोडकास्ट हेरिरहनु भयो होला होइन, किनभने ओरिजिनल चिज के हो, भर्खर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, सबैको साथ सपोर्ट सही तरिकाले हुनु पऱ्यो नि, त्यसको गलत प्रयोग भयो भने तपाईँलाई पनि त्यसको असर पर्छ।
हजुर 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 हो
म त्यो भएर अझै धेरै राउन्डहरू पार गर्नु छ होइन, त्यसको विजेता बन्नु छ, त्यसको लागि त सबैको सपोर्ट चाहियो नि तपाईँलाई होइन।
हजुर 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 हजुर, एकदमै सपोर्ट त एकदमै चाहियो।
तपाईँ स्कुल लेभलमा यसरी जसरी अहिले चर्चामा आउनुभयो, अब स्कुल लेभलमा पनि विभिन्न कार्यक्रमहरू हुन्छन्, गीत सुनाउने हुन्छ, त्यो त्यस्तोमा भाग लिनु भएको थियो कि थिएन?
म चाहिँ जहिले पनि फर्स्ट हुन्थेँ स्कुलमा।
ओहो,
अनि फेरि हाम्रो एसेम्ब्ली कन्डक्सन हुन्थ्यो, अनि मलाई चाहिँ स्टेजमा गएर बोल्न डरै लाग्दैन, ढुक्क ढुक्क नै छु अहिले पनि म ढुक्क ढुक्क जस्तो लाग्यो।
ए ढुक्क हुनुहुन्छ। त्यही त, ढुक्क हो।
मलाई चाहिँ पब्लिक स्पिकिङ, स्पिच कम्पिटिसनमा पार्ट लिन एकदमै खुसी लाग्ने।
ओहो,
अनि एसेम्ब्ली कन्डक्सन गर्दाखेरि छुट्टै छुट्टै सेक्टर हुन्छ, कसैले न्युज भन्ने, कसैले पोएम भन्ने, कसैले गीत गाउने। म चाहिँ जहिले पनि गीत गाउने छान्थेँ।
गीतै गाउन।
अनि एसेम्ब्लीमा सबैको अगाडि गीत गाउन मलाई कति पनि डर लाग्थेन। अनि कम्पिटिसनहरू हुँदाखेरि पनि अब सञ्जिता दुरा छ, अब यो फर्स्ट भइहाल्छ नि भन्ने एउटा खालको माइन्डसेट बसिरह छाप छोडिसकेको थिएँ मैले। अनि स्कुल लेभलमा चाहिँ म यसरी नै गीत गाउँथेँ। प्लस टूमा आएर चाहिँ झन् कन्फिडेन्ट भएँ म। स्कुल लेभलमा चाहिँ अलिकति घरदेखि बाहिर नजाने, स्कुल पनि नजिक, अनि +2 गर्दाखेरि चाहिँ घरदेखि 10-15 मिनट गाडी चढेर जानुपर्ने, कलङ्कीमा पढेँ मैले।
ए, यता कलङ्की पढ्नुभयो +2।
हजुर, नेपाल काष्ठमण्डप कलेजमा।
ए ए हजुर हजुर।
अनि त्यहाँ पढ्दाखेरि चाहिँ मैले अझै बढी आफूलाई निहालेर हेर्न सकेँ। अनि त्यसपछि स्पिच कम्पिटिसनमा एकदमै भाग लिन्थेँ।
ए
अनि प्रोग्रामहरू होस्ट गर्ने, एङ्करिङ गर्ने मलाई एकदमै मनपर्छ, मान्छेहरूसँग इन्टरेक्ट गर्न एकदमै मनपर्छ।
वाह, गजब रहेछ।
त्यही भएर पनि अलिकति कन्फिडेन्ट फिल हुन्छ आफूलाई। Over confident is not very good always, होइन, जसको कारणले चाहिँ कतिपय कुराहरू बिग्रिन पनि सक्छ।
हो,
त्यही भएर हल्का आफूलाई सक्ने ब्यालेन्स तरिकाले कन्फिडेन्ट चाहिँ हुन्छु म।
ब्यालेन्स राख। वाह, गुड छ। अब तपाईँले अघि पारिवारिक कुरा गर्नुभयो, जहाँ हामी आफ्नो आमाहरूसँगै गीत गाउन जान्थ्यौँ, सँगैसँगै जान्थ्यौँ, उहाँहरूको प्रेरणाले गर्दा फ्यामिलीमै त्यस्तो खालको माहौल छ जहाँ हामी गीत नै गाउँछौँ सबैजना है।
हजुर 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 हजुर
तपाईँको आमालाई पनि ल्याउनु पर्ने रहेछ, तर फेरि अर्को पार्टमा चाहिँ हामी भेट हुनेछौँ र उहाँको गीतहरू पनि मलाई सुन्न कस्तो मन लाग्यो होइन।
है, it's okay. फेरि फेरि हामी भेट हुनेछौँ।
हामी सुनाउनेछौँ। मलाई मात्र लागेको छैन, धेरैलाई ओहो सञ्चिताको आमाले पनि राम्रै गाउनुहुन्छ होला भन्ने परिसक्यो होला।
सुनिसक्नुभयो नि त, भोइसको अडिसनबाट नै सुनिसक्नुभयो।
हो त,
मेरो भन्दा पनि मम्मीको पनि फ्यान अझै, मम्मी भन्दा पनि हजुरआमाको पनि फ्यान अझै।
अहिले त हेर्नु न सबै फ्यामिलीमा है।
अझै हजुर
मलाई के कुरा तपाईँलाई ठ्याक्कै यो फ्यामिलीको कुरा गर्दा अनि मम्मीको अनि मुवाहरूको कुरा गर्दा के कुरा मनमा खेल्यो भने सानो भइन्छ त्यति बेला मम्मीहरूले गीत सुनाउनुहुन्छ, त्यो कुरा कहिलेकाहीँ दिमागमा बस्छ, त्यो कहिल्यै पनि मेटिँदैन होइन।
हजुर हो।
ती इन्सिडेन्टहरू हुन्छन् नि कहिलेकाहीँ ठ्याक्कै त्यो समयमा गएको, तपाईँ सानो हुँदा त्यो गीत सुनाएको, तपाईँलाई फकाएको, त्यस्तो कुराको याद छ? कुनै गीत याद छ तपाईँलाई आमाले गाउनुभएको गीत?
अब हामी त बिमा दिदीको गीत एकदमै सुन्ने, लोकगीत पनि एकदमै सुन्ने।
उहाँले पनि? हजुर हजुर
अनि त्यसरी नै हिँड्दाखेरि एउटा भिन्जी हुन्छ कि, भिन्जी भनेको चाहिँ माला त्यो घुङ्ग्रो जस्तो हुन्छ, सानो लगाइदिनुहुन्छ खुट्टामा।
हजुर,
अनि म चाहिँ छम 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 गर्दै नाच्थेँ अरे कि, आवाज आउने।
आवाज आउने।
अनि त्यसपछि हाम्रो चाहिँ सम्मान स्वरूप फुल लगाइदिने हुन्छ कि, जति सक्छ आफूले पैसा टाउकोमा फुल लगाइदिने, हात दिने, यसो गर्दा अ काइन्ड अफ इन्करेजमेन्ट हुँदो रहेछ कि। ओहो, मैले नाचेँ भने त मलाई पैसा पाउँदो रहेछ, खुसी भएर मलाई सबैले माया गर्दो रहेछ भन्ने हिसाबले सानोमा चाहिँ कति पनि लजाउँथेन कि मम्मीको पछि जाने, नाच्ने गाउने, लाजै थिएन।
लाजै थिएन। झन् त्यो पुरस्कार पाउँदा त होइन।
हजुर, पुरस्कार पाउँदा झनै खुसी।
भनेपछि एउटा राम्रो माहौल तपाईँले पाइ नै रहनु भएको छ। अब यसै पनि लमजुङ भनिसके पछाडि नेपाली लोकदोहोरीको उर्वर भूमिकै रूपमा लिन सकिन्छ, जहाँका तपाईँले भन्नुभएका बिमा कुमारी दुरा, राजु परियार होइन, हरेक अरू थुप्रै गायकहरू हुनुहुन्छ कि लमजुङे गायकहरू जो चर्चामा हुनुहुन्छ, त्यस्तो भूमिबाट फेरि नयाँ तपाईँ सञ्चिता दुरा त्यहाँबाट आगमन भएको छ।
हो, हजुर
त्यही माटोले, हरेक त्यही परिस्थितिले, सबै कुराले तपाईँलाई सिकाएको छ होइन।
हजुर
अब तपाईँ यहाँ आइसक्नुभयो, तपाईँलाई धेरैले माया गरिसक्नुभयो, धेरै फ्यानहरू बढिसक्नुभयो होइन। तपाईँले भन्नुभयो हुन त मलाई पहिले पनि इच्छा थियो गीत गाउने, गायिका बन्ने होइन।
हजुर
अब त तपाईँ गायिका बन्नु नै पर्ने भयो के, अब चाहिँ के सोचिरहनु भएको छ होइन?
हजुर।
अब पढाइ ब्याचलर पास भइसक्नु भएको छ होइन, अब त तपाईँलाई रेकर्डिङ गर्न पनि बोलाउनुहुन्छ होला।
सुरु भइसक्यो रेकर्डिङ गर्न, बोलाउनु भइसक्यो सरहरूले।
ए ए स्टुडियोमा रेकर्ड भइसक्यो गीतहरू
हजुर, सुरु भइसक्यो भनौँ।
सुरु भइसक्यो है।
हजुर
त्यही आवाज सुनेर होइन, राम्रो छ आउनुहोस् भनेर कतिचोटि गाउनुभयो?
हजुर हजुर। अस्ति भर्खर एउटा गरेँ, आज पनि थियो स्केड्युल, पोस्टपोन गरिदिएँ मैले, सबैतिर ब्यालेन्स गर्नको लागि।
ए ए ए ए ए हजुर, हो त हो त।
अनि गर्दैछु जे होस्।
यहाँलाई शुभकामना छ है, अगाडि बढ्नुहोस् यसरी, अब तपाईँको खोजी अझै बढ्दै जाओस् होइन।
हस्, धेरै धेरै धन्यवाद। हजुर,
लोकगीत नै गाउनुभयो कि लोकदोरी?
म जस्तो पनि गीत गाउँछु कि,
अहिले रेकर्डमा कस्तो गीतको तपाईँलाई अफर आयो?
आधुनिक जस्तो सबै जस्तै खालको सबै खालको गीत आएको छ अहिलेसम्म। अहिले फेरि ठ्याक्कै लोकगीत चाहिँ आएको छैन, लोकगीत त छ तर अहिले चाहिँ मैले भ्याएको छैन।
ए ए हो र? ए
अनि जस्तो पनि गीत, अब आफू कलाकार भएपछि त जस्तो पनि गीत गाउने जमर्को गर्नु पर्यो, त्यो हुनाले म सिक्दै पनि छु नि त, त्यही भएर मलाई चाहिँ जस्तो पनि खालको गीत आएको छ अनि मैले नाइ भनेको छैन।
हजुर, सबै प्रकारका गीतहरू गाउनु भएको छ।
हजुर हजुर।
यसरी फ्यान फलो बढिरहँदा आफूसँग सँगै पढेका साथीहरूको पनि माया अझ थप पाउनु भयो होला नि। साथीहरूको प्रतिक्रिया कस्तो आयो? क्लोज फ्रेन्डहरू हुनुहुन्छ होला, सम्झ्यौँ न उहाँहरूलाई।
साथी मेरो एकदमै कलेज पढ्दा चाहिँ एकदमै मेरो क्लोज दुईवटा मात्रै छ मेरो साथीहरू। म चाहिँ फेरि कस्तो खालको मान्छे भन्दाखेरि स्ट्रेट फरवर्ड, होलाई हो होइनलाई होइन, हाम्रो जातै त्यस्तो हुन्छ कि फेरि
ओहो,
अब बढी बढाइ चढाइ गरेर बोल्न नजान्ने अनि एकदमै मिलाएर नजान्ने, जे हो त्यही हो जसरी बोल्ने बोल्छ नि त हामी त। अनि मेरो चाहिँ धेरै साथीहरू भएन भनौँ। अब कस्तो भन्दाखेरि मलाई चाहिँ फेरि भित्रबाट मलाई बुझ्नेसँग मलाई बुझ्ने साथी चाहिँ मलाई जसले बुझ्नुहुन्छ नि उहाँ चाहिँ मेरो साथी फर लाइफ हुन्छ। जसले पनि मलाई अलिक घमण्डी छ यो, अलिकति हुन्छ नि आफ्नै मात्रै कुरा गर्छ, यस्तो साथी छ यस्तो हुन्छ भने चाहिँ उहाँहरूसँग म मिल्दिनँ।
ए
मेरो चाहिँ जस्तो जति पनि साथीहरू हुन्छ नि मेरो एकदमै मनदेखि हुनुहुन्छ कि मेरो मित्र साथीहरू थोरै। मेरो दिदी,
जसले सञ्चितालाई राम्रोसँग बुझ्नुहुन्छ होइन,
हजुर, मेरो दिदीले भन्नुहुन्छ साथी धेरै चाहिँदैन, औँलाले काउन्ट गर्ने हिसाबले साथी हुनुपर्छ, तर एकदम सच्चा हुनुपर्छ भन्नुहुन्छ कि मेरो दिदीले। अनि त्यही भएर म साथी धेरै बनाउँदिनँ, जति बनाउँछु एकदमै सच्चा राम्रो बनाउँछु।
राम्रो साथीहरू हुनुहुन्छ है, जसले तपाईँलाई नजिकबाट बुझ्नुहुन्छ होइन, त्यस्तोलाई मात्रै कुनै कुरा लुकाएर झुटो कुरा गरेर साथी बन्नु अथवा कसैसँग नजिक हुनु तपाईँलाई त्यो त्यो ठिक लाग्दैन है।
हजुर हजुर, ठिक लाग्दैन। हजुर,
जस उहाँहरूको राम्रै सपोर्ट पाउनुभयो
एकदमै राम्रो। आउनु ब्रोडकास्ट हुने बित्तिकै यत्रो केक लिएर आउनुभएछ क्या मेरो श्रीदिशा पाण्डे भन्ने साथी छ, यत्रो ठुलो केक ल्याएर अनि उहाँ चाहिँ फेरि बाहिर जानलाई हतार हुनु रहेछ, भोलि फ्लाइट, आज बिहान आज आएर अनि केक काटेर कङ्ग्रेचुलेसन्स भनेर घरमै आएर एकदमै यतिकोसम्म सपोर्टिभ साथी छ भनौँ।
है।
हजुर
उहाँ बाहिर जाने टाइम एकदम टाइट हुँदा पनि तपाईँको त्यो खुसीमा खुसी साट्नको लागि एकदमै ठुलो कुरा, त्यस्तो साथीहरू पनि पाउनुपर्छ।
हजुर, समय निकालेर आउनुभयो। हजुर।
अहिले घरमा जति त्यहाँ डिस्प्लेमा देखिनुभयो होइन, त्यो बाहेक को को हुनुहुन्छ तपाईँ चाहिँ कुन चाहिँ हो?
ए मेरो चाहिँ डिस्प्लेमा चाहिँ मेरो ठुलो मम्मी हो, अनि त्यसपछि ठुलो मम्मीको छोरी हो दिदी, अनि भाइहरू चाहिँ मेरो सानो मम्मीको छोराहरू हो।
ए ए
म चाहिँ सबै मेरो चाहिँ म चाहिँ आफ्नै चाहिँ मेरो दाइ र दिदी हुनुहुन्छ।
ए
दाइ चाहिँ सिङ्गापुर पुलिसमा हुनुहुन्छ, सिङ्गापुरमै हुनुहुन्छ फ्यामिलीसँगै, दाइ भाउजू दुवैजना।
ए हजुर, ए
अनि दिदी चाहिँ 1-2 वर्ष भयो बिहे भएको, अनि दिदी चाहिँ आफ्नै घरमा हुनुहुन्छ। अनि बाजे बजै, हजुरबा हजुरआमा, अनि मम्मी ड्याडी, अनि त्यसपछि अहिले चाहिँ घरमा म बाजे बजै मम्मी ड्याडी र म 5 जना मात्रै छौँ।
ए पाँचजना हुनुहुन्छ, जस रमाइलो माहौल छ होइन।
हजुर हजुर हजुर।
तपाईँहरू यता काठमाडौँमा बस्न लागेको चाहिँ कति भयो?
62-63 सालतिर आएको हो हामी काठमाडौँ।
ए हजुर, सानै हुनुहुन्थ्यो।
म चाहिँ सानै थिएँ, जन्मिन चाहिँ फेरि गाउँमै जन्मेको। अनि फेरि हामीले चाहिँ गाउँ हुन्छ नि लमजुङ भनेर चाहिँ छोड्न सक्दै सक्दैन कि, सक्दै सकेनौँ भनौँ। लमजुङसँग चाहिँ हाम्रो मुटु गाँसिएको छ, छोड्नु पनि हुँदैन।
छोड्नु पनि हुन्न।
हामी चाहिँ चाडपर्व होइन, आफ्नो इष्टमित्र सबै लमजुङमा हुनुहुन्छ नि त, त्यही भएर घर छोडेको छैनौँ।
हजुर,
घरमा जान्छौँ, चाडपर्वमा जान्छौँ, सरसफाइ गर्छौँ, फेरि पनि बस्छौँ, तर लमजुङ चाहिँ छोडेको छैन।
नछोड्नु होला पनि है।
हजुर
आज कुराभन्दा गीत चाहिँ मैले धेरै गाउन लगाउँछु है भनेकै थिएँ होइन, अनि तपाईँले सहजै लिनुभएको थियो, म रियाज गरिरहेको छु, मेरो कामै हो नि भनेर भनिरहनु भएको थियो होइन।
हजुर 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 हजुर।
ठिक छ, त्यसलाई अब धेरै कुरा पनि गरिरहेको छौँ, अझै बाँकी कति कुराहरू नै छन् होइन। पोडकास्ट हेरिरहँदा फेरि सञ्चिताको अर्को आवाज सुन्न पाए त हुन्थ्यो भन्ने कतिलाई लाग्यो होला होइन। एउटा कुनै गीत सुनाउनु यति बेला।
फेरि पनि म मेरो गाउँ लमजुङसँगै जोड्न चाहेँ गीत फेरि पनि बिमा दिदीको।
ओहो।
यो चाहिँ कस्तो भन्दाखेरि हामी आदिवासी जनजाति, फेरि हाम्रो संस्कृतिमा हामी एकदम धनी। घुमाउने घर, ढुङ्गाको पँधेरो, ढुङ्गाको तगारो हामी गाउँमा अझै पनि देख्न सक्छौँ नि त। त्यहीसँगै दिदीले गीत लेख्नु भएको छ कि एकदम राम्रो छ। केउरानी खेत भनेको चाहिँ एकदमै ठुलो खेत छ हाम्रो गाउँमा होइन, मनमोहक देखिन्छ माथिबाट हेर्दाखेरि। अनि म थोरै गीत गाउँछु ल। झल्को आउँछ केउरानी पाखाको पात बजाउँदै गाई बाख्रा चराको, कस्तो भयो स्वामीको चौतारो ढुङ्गे धारो ढुङ्गैको तगारो।
आहा, कस्तो राम्रो, कस्तो राम्रो तरिकाले गाउनुभएको। साँच्चै म तपाईँ आफ्नै गाउँ पुग्नुभयो होला, म पनि मेरो गाउँ पुगेँ।
हजुर
तपाईँको यो आवाज, तपाईँले गीत गाइरहँदा होइन, यति बेला बिमा कुमारी दुरा दिदीलाई पनि उच्च सम्मान छ जसले यस्ता कालजयी गीतहरू गाउनुभएको छ होइन।
हजुर,
उहाँकै गीतहरू धेरैभन्दा धेरै गाउनुहुन्छ, मनपर्छ है।
एकदमै मनपर्छ।
अब कस्तो भने तपाईँ काठमाडौँमै आएर पढ्नु भएको, यतै हुर्किनु भएको, तर स्वभाव तपाईँको माया त्यो लमजुङ, त्यो जन्मे हुर्केको ठाउँसँग कस्तो एट्याचमेन्ट छ है तपाईँको?
हजुर, एकदमै माटोसँग लगाव भन्छ नि एउटा, आफ्नो जन्मभूमि भन्छ नि, त्यो चाहिँ छोड्न कति पनि नसकिँदो रहेछ, जता जहाँ पुगे पनि।
गजब छ जहाँ पुगे पनि है।
हजुर
यस्ता यस्ता गीतहरू अझै सुन्नेछौँ हामी। र मलाई तपाईँले अघि एउटा कुरा भन्नुभयो, हामी कला संस्कृतिमा कति धनी छौँ भनेर भन्नुभयो, साँच्चीकै लोभ लाग्छ तपाईँहरूको देख्दा मलाई पनि होइन, अनेक हुन्छ।
हजुर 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 हजुर
र तपाईँले यो लगाउनु भएको छ नि होइन, यो साइडमा लगाउनु भएको छ, कस्तो राम्रो।
हजुर हजुर हजुर।
यो आफै बनाउनु भएको कि यसमै थियो कि भनेर मलाई सोध्न मन लाग्यो, कतै तपाईँहरूको त्यो दुरासँग केही यसको कुनै साइनो छ कि जस्तो लागेर सोधेको, अन्यथा नलिनु होला।
ए हजुर, यो चाहिँ यसलाई चाहिँ खरको फुल भनिन्छ। मेरो हजुरआमा 84 वर्षको हजुरआमाले बुन्नुभएको थियो, बुन्नुभएको।
खरको फुल मतलब खर भनेको काट्ने खर?
हजुर हजुर, खरको भित्रको रानी खर हुन्छ नि, यो खरै हो, यो खरै हो कि।
हजुर।
अनि त्यसपछि कलर्सहरू लगाएर अनि त्यसपछि धागोमा सियोले बुन्ने हो। अनि गाउँतिर यो वेस्टहरूले चाहिँ एटलिस्ट वेस्ट म्यानेजमेन्ट भएको छ भनौँ। अनि यो चाहिँ सबै नचाहिने हो नि त। अनि यो चाहिँ यो फेरि यो पनि दुरासँग एकदम साइनो जोडिएको छ।
के छ यसको?
हाम्रो छोरा मान्छेले चाहिँ जन्तर लगाउने हुन्छ। ओफो, मैले जन्तर ल्याउन भुलेछु, सरी फर that.
ओहो, ठिक छ, ठिक छ।
अनि यो चाहिँ कस्तो भन्दाखेरि उहिले उहिले तन्नेरी तरुनीहरूको मायाको चिनो हो अरे कि यो चाहिँ।
ओहो।
छोरी मान्छेले चाहिँ छोरा मान्छेलाई जन्तर बुनेर दिनुहुन्थ्यो अरे, छोराहरूले चाहिँ छोरी मान्छेलाई यो खरको फुल दिनुहुन्थ्यो अरे कि मायाको स्वरूप। रोदी बस्न जाने उहिलेको, अब अहिले कस्तो चलन हुन्थेन नि त, सोसियल मिडियाज हुँदैन, ग्याजेट्स हुँदैन। उहिले त पिङ खेल्न जाने, दसैँ तिहारमा पिङ खेल्न जाने, रोदी बस्ने यस्तो चलनहरू हुन्छ नि त, त्यसमा त्यस्तोमा युज हुन्थ्यो अरे।
जे हजुरआमाले धेरै कुरा सिकाउनु भएको छ तपाईँलाई।
हजुर हजुर हजुर
तपाईँले हजुरआमाले दिनुभएको भनेर भन्नुभयो हो, हजुरआमाले माया गरेर दिनुभएको।
हजुर हजुर हजुर
तपाईँले एउटा कुरा जोड्नुभयो क्या त्यहाँनिर, पहिले पहिले रोदी बस्दा अहिले जस्तो जमाना थिएन, मोबाइलको जमाना थिएन कि त्यति बेला पुरुषले यो महिलालाई दिने, आफूलाई मनपर्ने महिलालाई, मायालुलाई भनौँ न दिने, र फेरि महिलाले चाहिँ जन्तर दिने चलन थियो।
हजुर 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 जन्तर। हजुर,
त्यसरी कति पुरुषहरूले तपाईँलाई दिन खोज्या होला नि, त्यस्तो आएको छ?
अहिलेसम्म त छैन।
हजुरआमा भनेर ढाँटेर त्यो त्यस्तो गर्नुभएको त साँच्चीकै?
होइन, त्यस्तो होइन, त्यस्तो छैन। मन पराउने त कति हुन्छ हुन्छ नि, आफू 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 ठाउँमा बस्नु पर्यो होइन, आफ्नो लिमिटमा बस्नु पर्यो। मन परायो भन्दैमा जसको पनि पछि लाएर हिँड्न त मिलेन।
मिलेन।
आउन त जति पनि आउँछ नि, आफू सिङ्गल हुँदासम्म, आफू एक्लो हुँदासम्म त प्रस्ताव त जति पनि आउँछ नि, तर आफू चाहिँ को मान्छे ठिक छ भनेर घर परिवारसँग कुरा गरेर मात्रै त्यो चाहिँ सोच छ मेरो। अझै पनि त्यो बिहेपट्टि चाहिँ त्यस्तो सोच छैन मेरो।
छैन?
हजुर
तर घरमा इच्छा होला होइन, हजुरआमाहरूको पनि इच्छा हुन्छ नि यस्तो टाइममै मेरो नातिनीको बिहे होस्, म त्यो देख्न पाऊँ होइन, सबै घरबार भएको देख्न पाऊँ, त्यस्तो खालको इच्छा राख्नुहुन्छ?
हजुर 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 हजुर। इच्छा भन्दा पनि मेरो इच्छामा भर पर्छ।
तपाईँको चाहिँ के छ बुझ्नु?
मेरो इच्छा चाहिँ कस्तो भन्दाखेरि म भर्खरै मात्र पढाइसकेँ नि त, अनि I want do something by myself, आफ्नो खुट्टामा पनि उभिन सक्नु पऱ्यो नि त। फेरि म अहिलेको यो वुमेनहरू चाहिँ अलिकति एम्पावर्ड नै हुन्छ, अलिकति इन्डिपेन्डेन्ट नै हुन्छ नि त, हुनु पनि पर्छ।
हुनु पनि पर्छ।
त्यही खालको सिद्धान्त बोक्छु कि म कसैसँग डिपेन्ड हुन नपरोस्, पछि गएर आफूलाई आफूलाई खुट्टामा उभिएर म पनि केही हो है भनेर भन्न सकोस्। त्यहाँसम्म नपुग्दासम्म चाहिँ अलिकति बिहेले चाहिँ साइडमा लाग्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए ए ए ए
मैले सोचेको छैन अहिलेसम्म।
अहिलेसम्म सोच्नु भएको छैन?
हजुर, साथी पनि छैन मेरो।
ए साथी छैन?
हजुर, यस्तो बोल्ने साथी।
प्रपोज?
प्रपोज त भइहाल्छ, तर त्यस्तै मैले एकदमै लाइटली लिएको छु।
तर कलेज लेभलमा त्यसपछि यो गीत गाएर तपाईँको द भोइसमा आइसके पछाडि जब तपाईँ चर्चामा आउनुभयो त्यसपछि अझ बढ्यो होला कि?
हजुर, बढी त छ कि। फेरि मेरो फ्यामिली चाहिँ सबै कुरामा मलाई केही कुरामा पनि रोकटोक छैन। यसो प्रोग्राममा जान्छु, मम्मी ड्याडी ल go, how much money do you need, take it.
A
अनि तर आफू कन्ट्रोलमा हिँड, आफ्नो इज्जतमा बस। त्यसरी फ्यामिलीले पनि एकदमै असर गर्छ कि फ्यामिलीको हुन्छ नि हुर्काइ बढाइ कस्तो हुन्छ भनेर पनि असर पार्छ जस्तो लाग्छ कि। अनि मेरो फ्यामिली चाहिँ यो सेक्टरमा चाहिँ आफू राम्रो भयो भने, करियर राम्रो भयो भने त मान्छेहरू गतिलो गतिलो छोरा मान्छे जति पनि आउँछ नि त। सो that's why फर्स्टमा आफूले बनाऊ, त्यसपछि आउनुहुन्छ भन्ने हिसाबले मलाई आजसम्म अहिलेसम्म मलाई गफ लागेको जस्तो हुन्छ होइन। म अहिलेसम्म कसै केटा मान्छे साथी पनि बनाएको छैन मैले।
है,
आफू चाहिँ फोकस्ड, आफू के के कुरामा गोल, कुन के छ आफ्नो गोल, त्यसमा चाहिँ फोकस्ड छु भन्नु म अहिलेसम्म।
त्यसमै फोकस। अब तपाईँले अघि पढाइको कुरा गर्नुभएको थियो एग्रिकल्चरतिर होइन, जसमा ब्याचलर सकाउनु भएको छ तपाईँले, अब त्यता पनि सेवा गर्ने होला, फेरि जागिर खाने एउटा इच्छा होला, अब फेरि यता गायिका बन्ने लाइनमा हुनुहुन्छ तपाईँ होइन, तपाईँ के गर्नुहुन्छ, त्यता जानुहुन्छ कि यता आउनुहुन्छ?
हजुर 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 हजुर। रिसेन्टली हजुर हजुर, म फेरि भ्याइरहेको छु भनौँ। मैले ब्लाइन्ड सकेर रेकर्ड पनि गरिरहेको छु। भर्खरै हिजो छोडेर अस्तिसम्म चाहिँ थर्ड इन्टरनेसनल एसियन बायोडाइनामिक कन्फरेन्समा पोखरामा अटेन्ड गरेर आएको, म भलिन्टियरमा सेलेक्ट भएको थिएँ।
ए
अनि त्यहाँ पनि मैले भलिन्टियर गरेर आएको छु भनेदेखि म्युजिकतिर पनि गरिरहेको छु। एग्रिकल्चर मेरो त एग्रिकल्चर मेरो फ्याकल्टी, मेरो इन्ट्रेस्टको कुरा हो, पढाइको कुरा।
हजुर हजुर,
अनि भर्खर पोखरामा पनि प्रोग्राम गरेर आएँ भनेपछि ब्यालेन्स्ड भइरहेको छ अहिलेसम्म चाहिँ।
ए सबै कुरालाई मिलाएर जानुभएको छ।
हजुर हजुर हजुर
पऱ्यो भने भोलि जब पनि गर्ने र गीत पनि गाउने, त्यो दुइटै पाटोलाई अगाडि बढाउनुहुन्छ।
हजुर गर्ने, हजुर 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 हजुर, अवश्य हुन्छ।
गाह्रो त होला तैपनि होइन। अब तपाईँलाई फेरि अर्को लोकगीत त तपाईँले आगै पार्नुहुन्छ होइन, अहिले तपाईँले धेरै गीतहरू सुनिरहनु पनि भयो होला, किनकि यो गीत सुट हुन्छ कि ऊ हुन्छ कि यो गाउँदा राम्रो कि त्यो गाउँदा राम्रो होइन, कोचहरूबाट पनि तपाईँलाई डिरेक्सन भइ नै रहेछ होइन, सपोर्ट भइरहेछ, त्यो भएर कुनै एउटा गीत
हजुर हजुर हजुर। पहिलाको गीत गाउँ क्या हो,
हुन्छ?
छोटो मात्रै गाउँछु ल।
ओके,
पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै, पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै।
हितकारी मायालाई बोलाउँदै होइन, को हितकारी मायाले सञ्चितालाई बोलाउने हो थाहा छैन,
हजुर, थाहै छैन।
कस्तो आउने हो के हुने हो होइन, बोलाउने त धेरै छन् नि फेरि सञ्चितालाई होइन, अहिले बोलाउने धेरै हुनुहुन्छ, अब कतिसँग बोल्ने कति टाइम दिने नदिने त सञ्चिताको हातमा छ।
हजुर हो हजुर,
साह्रै राम्रो गीत गाउनुहुन्छ। तपाईँलाई यो गीत गाउने अगाडि ठ्याक्क पहिलो भन्नु भने कि यो तपाईँ इन्ट्री हुने बेला गीत गाउनुभएको थियो र द भोइसमा आउने बेला
होइन होइन,
सुरुमा तपाईँले डिजिटल राउन्ड पार गरेर आउनु पर्थ्यो है, सुरुको राउन्डमा प्रवेश गरेको गीत जुन गीतमा तपाईँले सेलेक्ट हुनु परेको थियो त्यो गीतको सम्झना छ तपाईँलाई?
हजुर हजुर। डिजिटलमा पठाउँदाखेरि चाहिँ दुईवटा गीत पठाएको थिएँ, पाँचवटा पठाउनु पर्ने हो क्या हो।
ए हजुर,
त्यसपछि दुईवटा गीत पठाएँ। अनि त्यही मैले अघि हे के अरे हे कान्छा गीत गाएँ नि त्यो, र अनि त्यसपछि गोठालो जाँदा गीत गाएँ।
ए हजुर हजुर,
अनि त्यसपछि अझै कति गाएँ एक्ज्याक्टली याद भएन, तर फिजिकल अडिसनमा पनि तिनीहरूकै गीत गाएँ कि मैले।
ठिक छ।
अनि त्यसपछि मलाई कुन गीत पर्छ भन्ने हामीलाई फेरि थाहा हुँदैन नि त।
ए हजुर,
अनि त्यसपछि लमजुङको लमजुङ तुर्लुङकोट पढ्दाखेरि त I was more than happy. अनि त्यसपछि प्र्याक्टिस गर्नु, सिक्नु, अब सिकिरहेको थिएँ नि त।
ए त्यो गीत तपाईँलाई यो गीत गाउनुहोस् भनेर तपाईँको उसमा भागमा परेको थियो?
हजुर,
ए तपाईँहरूले आफै त्यो मैले यो गीत गाउँछु म लमजुङको भने होइन?
होइन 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 होइन, त्यस्तो पाउँदैन उहाँहरूले। अझै पनि ब्याटलमा चाहिँ, अझै पनि ब्याटलमा हामीलाई कुन गीत पर्छ भने अहिलेसम्म पनि थाहा छैन मलाई, त्यस्तो हुन्छ।
ए ए उहाँहरूले दिनुहुन्छ त्यही गीत गाउने हो है।
हजुर हजुर हजुर
तयारीमा कस्तो हुन्छ धेरैलाई जिज्ञासा लाग्न सक्छ नि, धेरैले त्यो प्लेटफर्ममा त्यो स्टेजमा आउने धेरै सपना हुन्छ, मान्छेले वर्षौँदेखि तयारी गरिरहनु भएको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ, के तयारी भयो, कस्तो तयारी भयो भने त्यो स्टेजमा आउन सकिन्छ?
हजुर, हो हो।
तपाईँले गरेको सङ्घर्ष बताइदिनुहोस्। अरू साथीहरू, अरू नयाँ भाइ बहिनीहरू अरू पनि आउन खोज्नु भयो होला नि।
हजुर, भाग्यको पनि खेल भन्छु हो, किन भन्दाखेरि पार्टिसिपेन्ट्स यति धेरै हुन्छ कि उहाँहरूलाई पनि म्यानेज गर्न यति गाह्रो नै हुन्छ। अब नेपालमा मात्र होइन कि आउट अफ सिक्किम, दार्जिलिङबाट, भुटानबाट, छिमेकी देशहरूबाट पनि टन्नै आउनुहुन्छ कि। त्यतिसम्म चाहिँ क्रेज छ भनौँ भोइस अफ नेपालको। भइकन पनि हामीले चाहिँ आफूले गर्ने मिहिनेत त जसरी नै गर्नै पर्यो, तर हामी फेरि सिक्न जाने हो नि त, हरेक जीवन भनेकै लर्निङ फेज नै त हो। अनि त्यही भएर हामी चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ, प्रोफेसनल हुनुपर्छ भन्ने पनि छैन। हामी त्यहाँ गएर कोचेसहरूलाई हामीले सिकाउनुहुन्छ, कोचेसहरूले कतिजनाले त र पनि खोज्नुहुन्छ नि त। त्यही भएर भाग्यको पनि खेल भन्छु म त, तर आफूले मिहिनेत गर्न चाहिँ छोड्नु हुँदैन है।
लकले साथ दिनु पनि पर्छ होइन, अनि आफूले मेहनत पनि गर्न छोड्नुहुन्न।
हजुर हजुर हजुर, एकदम
अब यसमा एउटा जिज्ञासा के भने, जस्तो तपाईँ पढ्दै गर्दा अनि ब्याचलर पछि यता आउनुभयो, तपाईँले त्यहाँ म्युजिक सिकिसक्नु भएको थियो अडिसन दिनुभन्दा पहिले कि तपाईँ पछि सिक्नुभयो?
हजुर। होइन, म अडिसनभन्दा अगाडि नै सिक्न सुरु गरिसकेको थिएँ। मैले ब्याचलर सक्ने बित्तिकै मलाई भोकलको ट्रेनिङ लिन मन लागेको थियो, त्यही भएर म चाहिँ सिक्छु भनेर अगाडि नै मैले म्युजिक क्लास जोइन गरिसकेको थिएँ।
ए
त्यसले गर्दाखेरि मलाई ब्लाइन्डलाई अलिक सजिलो भयो कि गीत गाउनलाई।
भनेपछि अरूलाई पनि सिकेर आउनुहोस् यहाँ।
सिक्न त जरुरी छ, अलिकति आफ्नै लागि हो नि त, तिखारिन्छ, स्वर तिखारिन्छ, आफूलाई सहज पनि हुन्छ। अनि मैले चाहिँ सिकेँ। अब कतिजनालाई त अब कसैसँग त्यति धेरै प्रिभिलेज पनि त हुँदैन, कसैले सिक्छु भन्दाखेरि सिक्न सक्ने अवस्था पनि हुँदैन कसैको त। अनि घरको वातावरणले पनि एकदमै असर गर्छ।
हजुर।
अनि हामी त घरमै जम्छ कि हाम्रो त।
ए घरमै जमिसक्यो घर अहिले पनि?
हजुर, मम्मी ड्याडी दुईजना दोहोरी खेल्नुहुन्छ, अनि अहिले पनि ड्याडी पनि गीत गाउनुहुन्छ, सबै हाम्रो त सबै।
ए
अनि हजुरआमा रतौलीमा एकदम खप्पिस,
ओहो।
अनि हजुरबा चाहिँ लाउरे हो, रिटायर्ड के अरे इन्डियन आर्मी। अनि उहाँको पनि इन्ट्रेस्ट छ कि फेरि केही छ भने यत्तिकै मलाई हेरेर यसरी नाचिदिनुहुन्छ, यत्तिकै नाचिदिनुहुन्छ कि।
ए ए है, कस्तो रमाइलो माहौल तपाईँको घरमा त
हजुर, एकदमै घरमा चाहिँ बुढाबुढी र बच्चा बच्ची भएको घर चाहिँ छुट्टै हुने रहेछ कि।
है।
हामी हजुरबा हजुरआमा त हाम्रो छाहारा हुनुहुन्छ हाम्रो त, शीतल सहारा।
त्यो शीतल छारीमा तपाईँहरू हुनुहुन्छ।
हजुर, बुढाबुढी त घरमा हुनैपर्छ, हाम्रो आशीर्वाद नै हो, आशीर्वादहरू उहाँको आशीर्वादले नै हामी यहाँसम्म पुगेको भन्छु कि हामी चाहिँ।
गजब। अब तपाईँले भन्नुभयो नि जो एउटा माहौल छ होइन दोहोरी, त्यसको असर तपाईँमा देखिएको छ होइन।
हजुर
अब कतिले रेकर्डेड गीतहरू मात्रै गाउने, सिङ्गल गीतहरू मात्र गाउने, तर दोहोरीमा फर्काउने अप्ठ्यारो कुरा हो नि त, दोहोरो कुरा गर्नु अप्ठ्यारै कुरा हो होइन।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ तपाईँलाई कसरी हेर्नुहुन्छ? दोहोरी गाउने पनि त्यस्तो अभ्यास गर्नुभएको छ?
एकदमै दोहोरीमा चाहिँ कस्तो भन्दाखेरि म चाहिँ भर्खर भर्खरै सिक्दैछु।
ए
मेरो मम्मीलाई चाहिँ दोहोरीमा कसैले पनि सक्नुहुन्न।
ओहो है।
मेरो मम्मी चाहिँ एकदमै एक्स्ट्रै हुनुहुन्छ दोहोरीमा, अनि आवाज पनि यति मिठो छ कि। अनि दोहोरी गाउँतिर हुन्छ नि त, यस्तै चाडपर्वमा मेलापातमा गर्दाखेरि दोहोरो भन्ने, मम्मी चाहिँ एकदमै रमाइलो हुनुहुन्छ मेरो।
गजब छ। जे होस्, कुनै समय मम्मीसँग पनि मलाई कुरा गर्न मन लागिसकेको छ, लिएर आउनुपर्छ भन्छ है।
हजुर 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 हजुर।
पोडकास्ट हेर्ने सबैलाई सञ्चिताको मम्मीलाई देख्न मन लाग्यो होला, गीत सुन्न मन लाग्यो होला होइन।
मेरो परिवार नै एकदम साङ्गीतिक हुनुहुन्छ।
त्यो भयो। ल, उहाँहरूसँग हामी कतिजना मिल्छ अर्को भागमा त्यो पोडकास्टमा सञ्चिताको फ्यामिलीलाई हामी देखाउनेछौँ, कोसिस गर्नेछौँ होइन।
हजुर हजुर
अब तपाईँ त्यहाँभित्र गइसकेपछि बाहिरबाट देखे जस्तो त्यो दृश्यमा, त्यो डिस्प्लेमा नहुन पनि सक्छ।
हजुर।
तपाईँले कस्तो फिल गर्नुभयो भित्र कोचेसहरूको, अरू सपोर्टेडहरू के हुँदो रहेछ त्यहाँभित्रको माहौल?
हामी वेटिङ रुममा बस्नुपर्छ, त्यसपछि बोलाउनुहुन्छ कि turn by turn, turn by turn बोलाउनुहुन्छ। अनि कता कता अलिअलि सुनिन्छ कि, अनि आउनुहुन्छ ठ्याक्क म सेलेक्ट भएँ, म चाहिँ उहाँ फलानाकोमा गएँ है भनेर आउनुहुन्छ कुनै कुनै कन्टेस्टेन्ट चाहिँ, खुसी पनि लाग्छ। अनि प्लस पछि फेरि कुनै कुनै चाहिँ भएन भनेर आउनुहुन्छ, अनि नर्भसनेस सुरु हुन्छ कि ला मेरोमा नि घुम्नु भएन भने त कस्तो हुने होला, कस्तो कस्तो फिल हुने होला, अलिकति नर्भसनेस त हुन्छ नै।
निराश भएर। ओहो, म पनि।
तर त्यहाँ मलाई चाहिँ कस्तो फिल भएको थियो भन्दाखेरि टिभीमा ब्रोडकास्ट हुन्छ नि त, अनि मैले आफ्नो स्टोरी, ब्याक स्टोरी पनि भन्न पाएँ, दुरालाई चिनाउन पाएँ, त्यो नै मेरो सबैभन्दा ठुलो अचिभमेन्ट भइसकेको छ। अनि पछि फेरि त्यहाँ स्टेजमा गएर गीत गाउन सुरु हुने बित्तिकै मेलिना म्याम र खेम सर एकदम छिटो फर्किनु भयो। त्यसपछि त खुसीको सीमै रहेन।
अब झन् होप, अब म गर्छु।
अब मैले फेरि एकछिनपछि राजु सर घुम्नुभयो, प्रमोद सर घुम्नुभयो। अनि पछि ल मेरो आवाजले केही हदसम्म दुरालाई मैले यहाँसम्म चिनाउन धेरै सफल भएछु है भन्ने पनि एउटा ढुक्क भयो।
त्यही याद आयो तपाईँलाई त्यो कुराको?
त्यहाँ गीत गाउँदा गीत गाउँदै म भित्रभित्रै फिल भइसकेको थिएँ कि मैले दुरालाई चिनाउन सकेँ है, दुराले यत्तिको गर्न सक्छ है, दुरा भनेको यस्तो हो, हामीले अवसर नपाएर हो कि राज्यले हामीलाई नचिनेर हो कि भन्ने खालको त्यही महसुस भइसकेको थियो मलाई चाहिँ।
है, मनमा धेरै कुराहरू खेले होइन?
हजुर हजुर
त अहिले तपाईँ एउटा लाइनमा हुनुहुन्छ, हामी त यसको फाइनल ट्रफी तपाईँले समाएको हेर्न चाहन्छौँ, फाइनल
हजुर हजुर, मेरो इच्छा त अब त्यही नै हो, मिहिनेत पनि त्यसकै लागि गर्दैछु।
अब तपाईँ मेलिना राईको टिममा हुनुहुन्छ होइन?
हजुर,
त्यो हिसाबले उहाँसँग नजिक हुनुहुन्छ, उहाँका गीतसँग नजिक हुनुहुन्छ, सम्बन्ध अझै अझ नजिक छ। त्यो हिसाबले मेलिनाजीलाई सम्झिँदै यो पोडकास्टमा उहाँले गाउनुभएको गीत कुनै एउटा सुनाउँ।
मैले ब्लाइन्डमा पनि यही गीत गाएर उहाँको टिम चुज गरेको थिएँ। छोटो गाउँछु नि त। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
अवश्य यहाँको यो स्वर सुनिसकेपछि होइन, धेरैले पोडकास्टको तलपट्टि कमेन्टमा होइन, युट्युबमा, फेसबुकमा, विभिन्न सामाजिक सञ्जालमा यो जहाँ जहाँ जान्छ त्यहाँ पक्कै तपाईँको प्रतिक्रिया चाहिँ आउनेछ होइन। हामी त्यति बेला हेर्नेछौँ।
हजुर हजुर
खुसी लागेको छ तपाईँसँग कुरा गर्दा। अब यो द भोइसमा तपाईँ जानुभएको, त्यहाँबाट चर्चामा आउनुभएको कारणले गर्दा हामी त्यहाँसँग जोडिएर अझ धेरै कुरा गरिरहेछौँ कि अब मैले सुनेको देखेको होइन, अहिले त सिजन 7 आइसक्यो the voice.
हजुर हजुर हजुर।
सुरु सुरुका केही विनर्सको चर्चा बाहेक बिचमा अलिकति चर्चा होइन कि जस्तो पनि लाग्छ होइन, त्यो हामीले नहेरेको अथवा नभएर नि हुनसक्छ होइन, विविध कारणले भनौँ न, सुरुमा जस्तो थियो त्यो चाहिँ नभएको हुनसक्छ।
ए ए हजुर हजुर
र धेरै चाहिँ विनर हुने होइन, विनर भइसके पछाडि 1-2 वर्षमा पुरै सेलाउने, ऊ त्यो गायक कहाँ छ अथवा गायिका कहाँ छ त्यसलाई खोजी गर्नुपर्ने अवस्था पनि देखिएको छ होइन।
हजुर।
तपाईँको परिस्थितिमा भोलि तपाईँ हुनुभयो भने त्यस्तो हुनु पछाडि र तपाईँमा त्यो कुरा जोड्दा के होला भोलि त्यस्तो हुन सक्ने सम्भावना?
अब कोसँग कस्तो भयो भने पर्सनली फेरि म कसैले पनि जान्दिनँ, प्लस उहाँको पर्सनल स्पेस पनि रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। कसैलाई इन्ट्रेस्ट त्यो बेलामा चाहिँ इन्ट्रेस्ट आएर योसम्म चाहिँ पुगौँ है भनेर हुँदाखेरि त्यो हाइप पाएर त्यो खालको भाइरलनेस पाएर चाहिँ उहाँ त्यो बेलामा एकदमै अगाडि हुनुहुन्थ्यो कि त्यसपछि चाहिँ होइन I want to do something else भनेर पनि साइड लाग्नु भयो कि होइन, त्यसलाई पनि हामीले आफ्नो पर्सनल स्पेस पनि रेस्पेक्ट गर्नु जस्तो पर्छ जस्तो लाग्छ। अब म्युजिक इन्डस्ट्रीमा इन्टर गरिसकेपछि चाहिँ फर इक्जाम्पल मैले म्युजिक इन्डस्ट्रीमा इन्टर गरेँ अरे, भोलि पर्सि गएर होइन बिचमा एकछिन ब्रेक, एउटा टाइममा ब्रेक लिएर अब मैले अर्को केही ट्राई गर्छु कि भन्ने खालको पनि सोच हुनसक्छ मान्छेहरूको जस्तो लाग्छ मलाई चाहिँ होइन।
तर कस्तो भने पब्लिक त तपाईँ भइसकेपछि पब्लिकहरूको एउटा इच्छा हुन्छ कि त्यहाँको एउटा विनर होइन, जसले उपाधि उचाल्छ ऊ गीत सङ्गीतमै रहिराखोस्, उसका सिर्जनाहरू उसका स्वरहरू हामी सुन्न पाइराखौँ भन्ने इच्छा त हुनु स्वाभाविक हो नि त होइन।
हजुर, पब्लिक फिगर। हजुर हजुर हजुर। ओ ओ हो, एकदमै।
त्यो हिसाबले हामी पनि चाहन्छौँ कि त्यसको विनरले नेपाली गीत सङ्गीतको यो क्षेत्रमा, यो ठाउँमा एउटा इँटा अझ थपोस्, उचाइ बढ्दै जाओस्, त्यो नै हामीले आशा गर्ने हो नि त।
हजुर।
त्यो हिसाबले जस्तो तपाईँ अब एग्रिकल्चर पढाइको कुरा गर्नुभएको छ होइन, तपाईँको पनि ठ्याक्कै त्योसँग रिलेटेड भोलि जब गर्नुपर्ने, अनि फेरि तपाईँको फ्यामिलीमा सबै धेरै जसो बाहिर बाहिर हुनुहुन्छ होइन, तपाईँ चाहिँ फेरि कसरी चाहिँ एग्रिकल्चर पढेर नेपालमै गर्छु भन्ने त्यो?
हजुर हजुर। हजुर। हजुर हजुर। मलाई चाहिँ जेन्युनली भन्दाखेरि मलाई विदेश जान्छुवाला सोच चाहिँ कहिले पनि आएन। जे गर्छु कस्तो भन्दाखेरि पैसा कमाउन जानु पऱ्यो नि होइन, अनि फ्युचर हेर्नु पऱ्यो नि भन्दाखेरि गर्न सक्यो भने जहाँ पनि छ जस्तो लाग्छ कि। हाम्रो बिमा दिदीको घर छ नि, के अरे गीत छ नि, सम्झी फर्का साइलो दाई यही आफ्नै घर, परदेशमा साइलो दाई नगए हुन्न र भन्ने गीत छ नि। यहाँ माटो चलायो भने पैसा यहाँ पनि छ कि, नेपालमा केही गर्छु भन्यो भने छ कि। अब हामी मिहिनेत गर्न चाहन्नौँ, एकदम सर्ट इन्टरभल टाइममा छिटो सक्सेस खोजेर त कहाँ पाइन्छ त। मिहिनेत त गर्नु परिहाल्छ, स्ट्रगल त गर्नु परिहाल्छ। त्यही भएर म केही गर्छु भनेर नै बसेको अहिलेसम्म चाहिँ नेपालमै। तर I don't know what destiny holds, भविष्यमा के हुन्छ भन्ने कुरा त फेरि अलिकति सर्टेन पनि त हुँदैन नि हामी।
त्यो आफै डिसिजन गरेर पढ्नु भएको थियो तपाईँ?
हजुर, म चाहिँ कस्तो भन्दाखेरि गाउँमै अब यो खेत रोप्न जाने, धान काट्न जानेदेखि लिएर जङ्गलको बाटो हिँड्दाखेरि मलाई फेरि नेचर फोटोग्राफी, नेचरसँग रिलेटेड एकदम मनपर्छ के।
ओहो।
अनि मलाई एकदमै चौतारामा गएर दिनभरि त्यहाँ बसेर के भइरहेछ भनेर हेरिरहन सबैभन्दा आनन्द लाग्छ। एकदमै त्यो चराचुरुङ्गीको आवाजदेखि लिएर त्यो एकदमै आनन्द लाग्छ कि। भनिराख्दाखेरि एग्रिकल्चर भन्ने सब्जेक्ट ठ्याक्क मेरो कति भन्दाखेरि 9-10 पढ्दाखेरि दिमागमा स्ट्राइक भयो कि। अनि घाँसपात हेर्छ, बोट बिरुवा हेर्छ, if you're interested agriculture भन्ने सब्जेक्ट हुन्छ नि भन्ने सुनेँ मैले।
ए।
त्यसपछि एसई दिएँ, एसई दिएपछि चाहिँ आइएससिएजी हुन्छ, डाइरेक्टली एग्रिकल्चर गर्न मिल्दो रहेछ। तर फेरि एग्रिकल्चर गरेपछि ब्याचलर पनि एग्रिकल्चरै गर्नुपर्छ भन्ने म्यान्डेट हुन्छ नि त। तर पछि +2 साइन्स गऱ्यो भने त मेडिकल लाइनतिर गरे पनि भयो, जता पनि अप्लाइड साइन्स जता पनि जान सक्यो नि त। त्यही भएर चाहिँ मलाई सुझाव के आयो भन्दाखेरि +2 साइन्स गर, त्यसपछि फर्दर के गर्ने, पछि फेरि कोर्सहरू चेन्ज हुन्छ, आफ्नो इन्ट्रेस्टहरू चेन्ज हुन्छ, फेरि के स्कोप आउँछ भन्ने, फेरि हाइप केमा के हाइप हुन्छ भन्ने थाहा आउँदैन नि त।
थाहा हुँदैन समय कस्तो आउँछ।
अनि +2 साइन्स गरेपछि चाहिँ अनि त्यसपछि चाहिँ एग्रिकल्चरमा अनि इन्ट्रान्स फाइट गर्नुपर्ने हुन्छ, यतिकै पढ्न पाउँदैन फेरि। नेपाल होल नेपालभरिको स्टुडेन्ट्सहरूसँग प्रतिस्पर्धा, त्यहाँ पनि प्रतिस्पर्धै हुन्छ, प्रतिस्पर्धा गर्न चाहिँ छोडेको छैन है, हुन्छ।
ए, त्यहाँ पनि प्रतिस्पर्धै गरेर आउनु।
अनि त्यसपछि इन्ट्रान्स हुन्छ, इन्ट्रान्स फाइट गरेर नाम निस्केपछि मात्र पढ्न पाउने हुन्छ होइन। अनि त्यसरी नै मेरो एग्रिकल्चरको जर्नी चाहिँ त्यहाँबाट स्टार्ट भएको थियो।
कस्तो भविष्य छ एग्रिकल्चर पढ्नेहरूको लागि? किनभने तपाईँको उमेर समूहका धेरैले त्यो पढ्ने सोच्नुभएका जो क्लियर छैनन् यो विषयमा, यो सब्जेक्ट पढ्दा कस्तो होला भन्ने लागेकोलाई त ठ्याक्क यो कुरा एकदम राम्रो हुनसक्छ।
मैले सोचेको चाहिँ हजुर हजुर, मलाई चाहिँ के भन्दाखेरि मैले चाहिँ के सुनेको हाम्रो मेन्टर सरहरूबाट चाहिँ, जबसम्म मान्छेले खाना खान छोड्दैन नि तबसम्म एग्रिकल्चरको स्कोप हुन्छ अरे कि। भनेपछि त लाइफ टाइमलाई भयो, कहिले छोड्ला त, खाना खान छोड्दैन नि त।
कहिले छोड्ला?
अनि त्यही भएर त्यसले त्यो एउटा लाइनले चाहिँ तानेर मैले एग्रिकल्चर लिएको हो। अनि हामी पनि केही गर्न सक्छौँ है, अहिलेको यङ जेनेरेसन पनि एग्रिकल्चर सेक्टरमा केही गर्न सक्छौँ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
अब धेरै साथीहरूको, तपाईँकै नजिकका साथीहरूको पढ्ने अनि विदेश जाने, आइएल्स गर्ने होइन, धेरैको सपना त्यही नै हुन्छ।
हजुर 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 हजुर
तर कस्तो डिफ्रेन्ट सपना लिएर आएको सञ्चिता, देशमै केही गर्छु, यहीँकै नेचरसँग रमाउँछु, यहीँको कृषिसँग रमाउँछु भन्दै पढ्नुभएको कस्तो नेचर है तपाईँको?
हजुर। अब मेरो साथीहरू पनि +2 गर्ने बित्तिकै गयो, कोही त ब्याचलर सकिने बित्तिकै गयो नि त। अब उनीहरूको लागि उनीहरूको फेरि त्यही that's a better एकदम बेस्ट अप्सन भयो उनीहरूको लागि।
उनलाई त्यही ठिक लाग्यो,
हजुर, फ्यामिली लिएर गएको छ, अब देख्दाखेरि त वाओ कस्तो ल्याभिस हुन्छ नि, फ्यामिली विदेश लिएर गयो अरे, पैसा कमाएको छ अरे, म चाहिँ अब भर्खरै पढाइ सक्दैछु, आफू कमाउने पनि भएको छैन भन्दाखेरि फेरि उनीहरूले त कसले चिनेको छ र जस्तो पनि हुँदो रहेछ कि।
घुमाएको छ। कहिलेकाहीँ
मैले कहिलेकाहीँ चाहिँ नेपालमा बसेर आफ्नो फ्यामिली आफ्नो माटोसँग बस्न पाएको छ, आफूले गर्न मन लागेको कुराहरू गर्न पाएको छ। अनि फेरि अहिलेको यो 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 भर्खरै भोइसले गर्दाखेरि अलिकति भए पनि मेरो नाम सन्जिता दुरा है भनेर केही हदसम्म चिनेको छ नि त, गर्वका साथ चिनेको छ नि त, लमजुङे हो, नेपाली हो भनेर अलिकति भन्न सकेको छ नि त।
गर्वका साथ, गर्वका साथ।
फेरि उनीहरूले त कसले चिनेको छ र जस्तो पनि लाग्छ, विदाउट नो अफेन्स है एभ्रिबडी, आफ्नो लागि लागेको कुरा त्यही जस्तो लाग्छ मलाई चाहिँ।
आफूलाई लागेको कुरा। गजब छ तपाईँको विचार, गजबै लाग्यो कि मलाई, अलि एक्स्ट्रा लाग्यो, त्यही भएर मैले सोधेको, किनभने धेरैको इच्छा चाहिँ त्यही नै हुन्छ, जो तपाईँका साथीहरू पनि तपाईँले भोगिरहनु भएको छ भन्नु पनि भयो, त्यही हिसाबले मैले सोधेको थिएँ।
हजुर हजुर हजुर
अबको यात्रा गीत सङ्गीतमै हुनेछ, गीतै गाउनुहुनेछ तपाईँले होइन? धेरै गीतहरू रेकर्डको लागि तपाईँलाई अफर पनि आइसकेको छ, गाउनु पनि भइसकेको छ होइन?
हजुर
बाँकी दिनहरू एकदमै राम्रो हुनेछ र पढाइलाई पनि यहाँले अगाडि बढाउनु हुनेछ होइन?
हजुर
यति बेला यो गीतहरू गाइरहँदा तपाईँले अघि ठ्याक्कै भन्नुभएको थियो नि, यही प्रदेश स्वदेशमै केही गर भनेर बिमा कुमारी दुराको कुरा गीत थियो नि, त्यसलाई गायो भने यो कुरा गरेको पनि पूर्ण हुन्छ जस्तो लाग्छ कि मलाई, किनभने ठ्याक्कै त्यही प्रदेशको कुराहरू त्यो साथीहरूको कुरा गऱ्यौँ, ठ्याक्कै त्यो गीत गाइदिनु भयो भने त्यो गीतले आफै बोल्छ।
हजुर हजुर ओके हजुर हजुर। सम्झी फर्क साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन र। सम्झी फर्क साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन र।
परदेशसम्म नगई हुन्न र परदेश जानेहरूको लर्को छ, यहीँ बसेर रमाउनेहरू सञ्चिता जस्ता पनि छन् होइन?
हजुर हजुर।
गजब गीत गाउनुहुन्छ, एकदम खुसी लाग्छ तपाईँसँग भेट्न पाइराखेका छौँ। यसरी मनका कुराहरू, तपाईँका दुराका कुरा गर्नुभएको छ, लमजुङका कुरा गर्नुभएको छ होइन? सबै कुराहरू एकदम मजा आइराखेको छ गर्नको लागि होइन? अबको बाँकी तयारी कस्तो छ तपाईँको?
अब मङ्सिरमा हुन्छ होला सुटिङ एन्ड अल ब्याटलको लागि। पेयरिङ हुन्छ हाम्रो चाहिँ, पेयरिङ हुन्छ।
हजुर।
अब को कस्तो गीत पर्छ हामीलाई थाहा हुँदैन, हामी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँबाट अझै पनि ब्याटलपछि नकआउट हुन्छ, त्यसपछि म चाहिँ लाइभ राउन्डमा हुन्छ। फेरि कतिजनालाई थाहा हुँदैन नि त, अनि अब म हजुरलाई भोट गर्छु है, भोट गर्छु है भन्नुहुन्छ। अझ दुईवटा राउन्ड चाहिँ कोचको हातमा हुन्छ, त्यसपछि मात्रै भोट गर्न मिल्छ।
ए यो कुरा पनि भन्नु पऱ्यो नि, पोडकास्ट हेर्दै गर्दा कसरी होला सञ्चितालाई सहयोग गर्नु पाए हुन्थ्यो भन्ने प्रदेशमा बस्ने धेरै नेपालीहरू, स्वदेशमै बस्ने नेपालीहरूले, दाजुभाइ दिदीबहिनीहरूले त्यो इच्छा राख्नुभयो होला।
हजुर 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 हजुर। अनि कतिपय कुराहरू चाहिँ गलत इन्टरप्रिटेसन पनि गएको छ, अनि गलत एकदमै एकदमै अफिसियल र अनि प्रुभन भएको कुराहरू मात्रै सुन्नु होला दर्शकवृन्दहरू पनि होइन। अनि अफिसियल च्यानलले मात्रै हालेको कुराहरू अनि पछि के के कुराहरू चाहिँ एकदम अफिसियल वेमा गएको हुन्छ नि, त्योमा मात्रै मान्नु होला भन्छु चाहिँ।
हो।
कतिपय मान्छेहरूले एकदम मिसयुज गरेको हुन्छ नि त, अनि त्यो कुरा चाहिँ पछि नलाग्नु होला। नराम्रो नराम्रो भन्न पनि फाइन, नराम्रो भन्नु होला भन्नुहोस् होला, म सुधार्दै जानेछु।
तर
अनि राम्रो भन्नेकोहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, तर पनि आफ्नो मर्यादामा आफ्नो लिमिटमा बस्नु होला भन्न चाहन्छु सबैलाई चाहिँ। यसरी नै फेरि साथ र सपोर्ट चाहिँ हजुरहरूको जसरी पनि चाहिन्छ मलाई। हजुरहरू बिना, हजुरहरू भएन भने अधुरो हामी, म एकदमै इन्कम्प्लिट हुनेछु।
अधुरो। ओके। अनि तपाईँले अघि बाहिर बस्दा फोन गरिरहनु भएको थियो, फोनमा अलिकति अर्कै भाषा बोले जस्तो लागेको थियो,
हजुर हजुर, हाम्रो दुरा भाषा छ।
त्यो कुरा यहाँ गर्न मिल्छ, जान्न मिल्छ हामीले भने तपाईँ जस्तो भर्खरको उमेर होइन, यो समयको उसले धेरैले बिर्सी पनि सकेका हुन्छन्, कतिलाई आउँदैन पनि, आफ्नो भाषाहरू आउँदैन, त्यो संस्कृतिसँग नजिक हुँदैनन् होइन?
हजुर हजुर हजुर।
तपाईँलाई त आउँदो रहेछ, यसको बारेमा पनि जानौँ न।
हामी चाहिँ, मलाई पनि सबै चाहिँ आउँदैन। मेरो घरमा मम्मी ड्याडी बाजे बज्यैले बोल्नु हुँदैन,
ए
अनि फेरि हामी भनेको दुरा जाति भनेको चाहिँ एक हिसाबले आदिवासी जनजाति होइन, प्रकृति पूजा गर्ने हाम्रो ठेट एउटा देउताको आकृति हुँदैन। हामी जे भेट्छौँ त्यो प्रकृतिलाई पूजा गर्छौँ, ढुङ्गा माटो पानी पूजा गर्छौँ होइन। अनि दुरा जातिको दुरा भाषा भनेको कतिपय ठाउँमा त मरिसक्यो भनेर पनि लिखित छ, तर वास्तवमा त्यो होइन। हाम्रो दुरा भाषा चाहिँ हामी दुरा विद्यार्थी समाज, दुरा सेवा समाज हाम्रो समाज छ, त्यसले चाहिँ हामीलाई बिउता हामी लागि काम गर्दैछौँ। अनि दुरा विद्यार्थी समाजसँग पनि म काम गर्दैछु। फेरि म नेपालको पुरै दुरा विद्यार्थी केन्द्र, दुरा विद्यार्थी समाजको केन्द्रमा छु म।
ओहो, केन्द्रीय हुनुहुन्छ, के हुनुहुन्छ?
हजुर, सदस्य छु म चाहिँ।
केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँ?
हजुर। अनि हामी चाहिँ दुरा जातिलाई कसरी दुरा जातिले चिनाउने कुरामा कति पनि विचलित नहुँदै दुरा भाषामा पनि काम गर्दैछौँ हामी। अनि दुरा भाषा छ है, हाम्रो भाषामा आमालाई माइखु भन्छ, बाबालाई ल्याप्से भन्छ, हजुरआमालाई ओमो भन्छ, हजुरबालाई हाँगी भन्छ। यसरी नै मेरो भाषामा उनिजो निनी उही भन्छ, नमस्कार भनेको।
ए नमस्कार भनेको है।
हजुर। अनि निनी रामे सन्जिता दुराले भने मेरो नाम सन्जिता दुरा हो भनेको।
ओहो,
अनि निनी निसो दुरा डाँडा लमजुङले, मेरो गाउँ दुरा डाँडा लमजुङ हो भनेको। अनि नि च्युपो म सन्चै छु, नाच्युपो भनेर सब हजुर सन्चै हुनुहुन्छ भनेर सोधेको। यसरी दुरा भाषाहरू केही हदसम्म बिउतिँदैछ है। घाटमा पुगेकोलाई पनि फेरि हामी बिउताएर ल्याएर फेरि पनि हामी काम गर्दैछौँ भने जसरी दुरा भाषा मरेको छैन, दुराको छुट्टै चालचलन छ। हामीलाई के भन्छ भन्दाखेरि फेरि एकदमै मिसकन्सेप्सन चाहिँ दुरा भनेको मगर हो है, दुरा भनेको गुरुङ हो, होइन होइन।
होइन,
दुरा भनेको हजुर, दुरा भनेको एकदमै छुट्टै छुट्टै जाति हो।
तर म नै कन्फ्युज थिएँ यो कुरामा।
हाम्रो छुट्टै भाषा छ, मगरको भाषा छुट्टै हुन्छ, गुरुङको भाषा छुट्टै हुन्छ, चालचलनदेखि लिएर सबै कुराहरू सबै नयाँ फरक हुन्छ कि। हाम्रो पनि हामी अब मतवाली भएको कारणले पहिरनमा चाहिँ केही हदसम्म मिल्न जान्छ कि। गुरुङको, मगरको, तामाङहरूको, दुराहरूको पहिरन एउटै एउटै खालको हुन्छ, त्यही घलेक त्यही चोली त हुन्छ।
हजुर हजुर।
भइकन पनि हामी दुरा जाति भनेको चाहिँ छुट्टै हो, भाषा पनि छुट्टै छ, वेशभूषा पनि छुट्टै छ, कतिपय छुट्याउने कुरा पनि त छुट्टै छ।
मायालुलाई दिने।
हजुर, कतिपय ए हो हाम्रो पहिचानको कुरा हो नि त। अनि हामीलाई फेरि कस्तो भन्दाखेरि दुरा भनेको गुरुङ हो, दुरा भनेको मगर हो, त्यो कति पनि नभन्नु होला। हामी दुरा भनेको दुरा नै हो, हामी छुट्टै छौँ हामी।
ए ए।
अनि भनिराख्दाखेरि अफेन्सिभ त लाग्दैन, तर पनि हाम्रो पहिचानमा चाहिँ अलिकति पहिचानमा टेवा पुगेको छैन कि। हामीले अझै पनि दुरा भनेको के हो भनेर प्रश्न सोधि नै रहन्छ। अनि त्यसपछि भन्नुपर्छ हाम्रो बिमा कुमारी दुराको गीत सुन्नुभएको छ, चिनाउनुपर्छ।
उहाँलाई चिनाउनु पर्छ।
तर दिदीले गर्दाखेरि पनि दुरालाई धेरै धेरै त्यो बेलामा त दुरा रेडियो नेपालमा लोकगीतमा उहाँ जतिको खप्पिस मान्छे त कोही पनि थिएन होला भन्छु म त, आफ्नो पर्सनल कुरा राख्दाखेरि। अनि हामी दुरा भनेको चाहिँ गुरुङ पनि होइन, मगर पनि होइन। अनि के भन्न खोजेको भन्दाखेरि हाम्रो पुसको 15मा चाहिँ तमु लोसार हुन्छ नि त, गुरुङ लोसार, गुरुङहरूको लोसार हुन्छ।
हजुर।
हाम्रो पनि हुन्छ लोसार त, वर्ग हुन्छ कि 12वटा वर्ग हुन्छ नि, त्यस्तो वर्ग हुन्छ।
हजुर।
तर गुरुङहरूलाई मात्रै अलिकति क्याटेगोराइज रेकग्नाइज गरेको छ नि त। तमु लोसार छ, दुराको पुसे 15 खाजा खाने पर्व माइपुरु नोकुमा भन्छ कि हाम्रो माइपुरु नोकुमा भन्छ, त्यो खै त।
ए हजुर।
मगरको र मगरको माघको 1 गते, थारूको माघको 1 गते एकै दिनमा मनाउन मिल्छ भने गुरुङको 15 पुसको 15 र दुराको पुसको 15मा किन मनाउन मिल्दैन त? हामी थुप्रै कार्यक्रम हामी फेरि तिमीहरूलाई यहाँ यतिकै पछाडि बसेर मात्रै हुन्छ त, आफ्नो आवाज पनि त उठाउनु पर्यो नि भनिराख्दाखेरि हामी उठाएको छौँ। प्रज्ञा प्रतिष्ठानमा एकदमै नेपालको पुरै नेपालको दुराहरू जम्मा भएर पनि हामी कार्यक्रम हामी वैशाखको 2 गते वार्षिक उत्सव मनाउँछ कि सधैँ।
ए हजुर।
त्यसमा पनि आदरणीय हाम्रो जो हुनुहुन्थ्यो नि फर्मर प्राइम मिनिस्टर, हामी प्राइम मिनिस्टरलाई बोलाएर पनि उहाँहरूलाई भन्छौँ कि हामी दुरा भनेको यस्तो जात हो, हामीलाई रेकग्नाइजेसन हुन पर्यो भनिराख्दा पनि छैन कि। अनि यो कलाकारिता सेक्टरबाट चाहिँ अलिकति चिन्न छिटो सजिलो हुँदो रहेछ कि, सबै पुग्न अलिक छिटो हुँदो रहेछ कि अरू सेक्टरमा भन्दाखेरि चाहिँ भनेर दुरा भनेको चाहिँ अहिले कमसेकम सन्जिता दुरा भनेर नेपालले सुनेको छ नि त जस्तो लाग्छ है मलाई चाहिँ।
सबैमा पुग्नको लागि। गजब। तपाईँसँग एउटा जो एउटा भावना छ, जो एउटा हुटहुटी छ कि आफ्नो दुरा जातिलाई, आफ्ना दुरा जातिका पहिचानहरूलाई जो लोप हुँदै गइराखेका छन् तिनलाई फेरि गर्ने होइन, स्थापित गर्ने पोजिटिभ जे जे कुराहरू छन् होइन?
हजुर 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 हजुर। अनि फेरि हाम्रो यस्तो हुन्छ, ठाडो भाका भन्ने हुन्छ नि, ठाडो भाका सुन्नुभएको छ?
हो त,
ठाडो भाका हामी दुरा भाका पनि भन्छौँ।
सुनेको छु।
मेरो मम्मीले ठाडो भाका पनि एकदमै राम्रो गाउनुहुन्छ, मम्मीले गाउनुहुन्छ।
लौ न,
मलाई चाहिँ अलि आउँदैन, अलि आउँदैन, अलि अलि आउँदैन, म सिक्नुपर्छ।
छोरीले आउँदैन? ए हजुर,
ठाडो भाका चाहिँ कस्तो भन्दाखेरि हाम्रो पुर्खा हुनुहुन्छ देवबहादुर दुरा, भेडी खर्के साइला यस्तो सुन्नुभएको छ होला लमजुङको।
सुनेको छु मजाले मजाले।
उहाँहरूभन्दा अगाडिको देवबहादुर दुरा अनि पञ्चसुब्बा गुरुङहरू, उहाँहरूले चाहिँ ठाडो भाकाको उहाँहरू सर्जक हुनुहुन्छ कि, देवबहादुर दुरा हुनुहुन्छ। दुरा जातिले पनि त्यहाँबाट ठाडो भाकाको सुरुवात भएको भनौँ। अहिले त अब ठाउँ पछि भाका फरक हुन्छ, लय फरक हुन्छ, तर ठेट जे हो नि त्यो चाहिँ हाम्रो मम्मीहरूले गीत गाउनुहुन्छ।
मम्मीलाई त ल्याउनै पर्ने भयो कि यहाँ।
एकदमै गर्वको साथ भन्न सक्छु कि दुरा भाका, ठाडो भाका हामी दुरा जातिले गीत गाउँछौँ, त्योमा पनि एकदम भावना लुकेको हुन्छ।
हजुर,
चाडपर्वमा त हुन्छ नै हुन्छ, हाम्रो अर्घौँ हुन्छ कि मान्छे बितेपछि पूजा गर्नुपर्ने हुन्छ।
ए हजुर,
तामाङ जातिले घेवा भन्छ, गुरुङ जातिको पनि अर्घौँ हुन्छ, हामी लामा नै हाल्छौँ। अनि अर्घौँ गर्दाखेरि चोखिने दिनमा, चोखी दिनमा घरमा शोक मनाएको हुन्छ नि त, घरको मान्छेलाई पनि अब भइहाल्यो, जाने मान्छे त गइसक्यो, अब हामी चाहिँ अगाडि बढ्नुपर्छ, हाम्रो डेली लाइफमा कन्टिन्यू हुनुपर्छ भनेर रमाइलो गर्ने क्षण हुन्छ। जतिखेर पनि हामी जम्मा भएर बस्दै हुन्छ नि यस्तो चाडपर्व यताउति ठाडो भाका गुन्जिन्छ, रातभरि गीत गाउनुहुन्छ, भाका भनेको जस्तै त हो। अनि छोरा मान्छेले भन्नुहुन्छ, छोरी मान्छेले भन्नुहुन्छ, त्यहाँबाट पनि आफ्नो बह पोख्ने पनि एउटा बाटो।
त्यो दुःखको कुराहरू त्यही आउँछ,
हजुर, दुःखको पनि हुन्छ, सुखको पनि, रमाइलो पनि हुन्छ।
रमाइलो।
ठाडो भाकालाई चाहिँ म कस्तो भन्दाखेरि दुरा भाका, ठाडो भाकालाई चाहिँ म एकदमै सम्झिन चाहेँ, म सिक्न पनि चाहन्छु। भर्खरै फेरि अहिलेको जेनेरेसन भएको हुनाले उहिले उहिलेको पहिला पहिलाको चाहिँ अलिकति गाह्रै हुन्छ, अप्ठ्यारो चाहिँ हुन्छ।
अप्ठ्यारो अप्ठ्यारो हुन्छ। अब फेरि अर्को भागमा आउँदा त्यो सिकेर आउनुहोस् है।
हजुर हजुर हजुर
अनि फेरि यसरी कुरा गरिरहँदा त्यो ठाडो भाका पनि हामी राखौँला। हुन्छ, गजबको कुराकानी लाग्यो तपाईँसँग त मलाई, होइन?
हजुर हजुर हजुर।
सञ्चिताजीसँग मजाको कुरा भइरहेछ, मलाई एकदम खुसी लागिरहेछ आज तपाईँसँग कुरा गर्दा। र तपाईँ आफ्नो भाषासँग, आफ्नो कल्चरकोसँग कस्तो डटेर कुरा गरिरहनु भएको छ कि म गजब लागिरहेछ। अब तपाईँ एउटा कलाकार गायिका भएको हिसाबले अब यसलाई गीतबाट पनि चिनाउनुको लागि अघि भन्नुभयो ठाडो भाकाको कुरा भयो, अरू त्यस्तो कुनै भाषा भाषीका गीतहरूमा सहभागी हुने गर्ने केही त्यस्तो प्लानिङ या छ?
म पहिलो दुरा भाषामा टोसी भनेको स्वागत, ताम्का भनेको गीत, टोसी ताम्का बनेको छ पहिलो दुरा भाषाको स्वागत गीत। अनि आदरणीय मामा देवबहादुर दुरालाई पनि सम्झिन चाहेँ। र मेरो सहकारी हाम्रो मेरो सहकार्य गर्नुभएको सिङ्गर्सहरूलाई पनि सम्झिन चाहेँ। थोरै गीत गाउँछु म, दुरा भाषामा छ, बुझ्नुहुन्न होला तर हजुर।
मजा लिन्छु
Ngiru duralang, ngiru आदिवासी जनालङ, ngiru duralang, ngiru आदिवासी जनालङ, मिका ब्रेरे उनी जोपो, मिका रे ngiru नि टोसिपो, हो मिका ब्रेरे उनी जोपो, मिका रे ngiru नि टोसिपो, ngiru दुरालङ, ngiru आदिवासी जनलङ। मेरो भाषामा हामी दुरा जाति, हामी आदिवासी, आदिवासी जनजाति भनेको।
भनेको हो यो
त्यसपछि सम्पूर्ण सबैजनालाई नमस्कार छ, सबैजनालाई स्वागत छ भनेर भनेको मेरो भाषामा।
है।
हजुर हजुर, मैले पनि गाएको छु, रेकर्डेड, अलरेडी रेकर्डेड।
यो गीत गाउने अवसर पाउनु भएको तपाईँले कि? ए ए यो युट्युबहरूमा कतै सुन्न सकिन्छ?
हजुर, दुरा स्टुडेन्ट सोसाइटी भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
हजुर है।
हजुर
ल, खुसी लाग्यो आइदिनु भयो होइन।
हजुर।
बाँकी यात्राको लागि अझै कठिन यात्राहरू राउन्डहरू पार गर्नु छ तपाईँले होइन, मजाले पार गर्नुहोला। तपाईँलाई शुभकामना शुभेच्छा छ। जाँदा जाँदा तपाईँलाई एकदम मनपर्ने कलाकारहरूलाई सम्झिन चाहनुहुन्छ, जस्तो गायिकामा मनपर्ने तपाईँलाई?
गायिका त अब बिमा दिदीलाई एकदमै धेरै सम्झिन चाहेँ। अब मेरो फ्युचर अब कोसँग रहेको छ, म्याम मेलिना म्यामले मलाई सबैजना चारवटा कोचेसले नै मलाई अब्बल ठानेर नै फर्किनु भएको होला। म कोच मेलिनामा गएँ, म्याम मलाई पछिसम्म पनि गाइड गर्नुहुन्छ भन्ने एकदमै सर्टेन छु। यसरी नै खजेदुरालाई सम्झिन चाहेँ। खजेदुरा चाहिँ हाम्रो पुर्खा हुनुहुन्छ। कास्कीकोटबाट यशोब्रह्म शाहलाई लमजुङको सिन्दुरे ढुङ्गामा ल्याएर राज्याभिषेक गरेर पहिलो शाहवंशी राजाको स्थापना गर्नुहुने मेरो पुर्खा हुनुहुन्छ खजेदुरा। उहाँलाई धेरै धेरै सम्झिन चाहेँ।
हुन्छ, अब अन्तिममा मान्छेको भोगाइ अनुसारको केही परिभाषा हुन्छन्, तपाईँ पनि त्यो बताउनुहोस्। तपाईँ अहिले गीत गाइसकेपछि, चर्चामा रहिसकेपछि प्रेमलाई कसरी लिनुहुन्छ सटिकमा?
कस्तो खालको प्रेम भन्नुभयो?
प्रेम भनेको के हो टाइपको?
प्रेम भनेको लाइफ पार्टनर?
त्यस्तै पनि हुन सक्यो, जस्तो माया भनेको यो हो भन्ने टाइपको।
माया भनेको त मलाई त कस्तो लाग्छ भन्दाखेरि अब फर इक्जाम्पल म पछि केही गएर आउट पनि भएँ भने मलाई क्रिटिसिजम नहोस् है। गर्न त गरेको, दुःख गरेको हो, तर उसले अझै पनि हामीले हौसला दिनुपर्छ है भनेर सुखमा मात्रै नहोस् कि। अहिले म एकदमै पिकमा छु नि त, त्योमा सबैले राम्रो त भनिहाल्नुहुन्छ नि, तर म जब लोमा हुन्छु नि त्यतिखेर पनि साथ दिने भनेको चाहिँ माया जस्तो लाग्छ मलाई।
जीवनका हरेक कुराहरू, भोगाइहरू, तपाईँको अध्ययन गजब लाग्यो होइन?
हजुर,
के हो जीवन?
मेरो लागि त लाइफ भनेको नै is a learning process. हामी केही कुरामा पनि पर्फेक्ट भन्ने हुँदैन जस्तो लाग्छ कि हरेक स्टेपमा हामी सिक्दै जान्छौँ, सिक्नेछौँ, अनि भोगाइसँगै सिकाइ पनि हो जस्तो लाग्छ मलाई लाइफ भनेको चाहिँ। अनि I'm never perfect person, I'm always a learner भन्छु म चाहिँ।
सबैको लागि एउटा साझा हुन सक्छ, आफ्नो परिवार, आफ्नो बुवा आमा, आफ्नो त्यो घर के हो, यसलाई कसरी म्यानेज गर्नुपर्छ?
मेरो लागि त म अहिले भर्खर ब्याचलर सकेपछि मात्रै अहिलेसम्म पनि म एक रात पनि घर छोडेर बाहिर बसेको छैन। अचम्म लाग्छ नि, ग्रुप स्टडी भन्छ, यताउति भन्छ, अहिलेको जेनेरेसनहरू घुम्न जाने भन्छ, यस्तो हुन्छ नि। म चाहिँ फेरि अलिकति अहिलेको जेनेरेसन भइकन पनि अलिकति सोफिस्टिकेटेड छु कि बाहिर गएर बढी बढी बाहिर गएर हल्ला गर्ने, रमाइलो गर्ने खालको पनि होइन। फेरि म छिट्टै साथी बनाएर let's go for coffee भन्ने खालको साथी पनि होइन। म अहिलेको जेनेरेसन भइकन पनि अलिकति सोफिस्टिकेटेड र थोरै न्यारो माइन्डेड छु, किनभने गाउँबाट बिलङ गर्छु जस्तो लाग्छ मलाई चाहिँ। अनि कामै पऱ्यो भने चाहिँ we have to go everywhere आफ्नो कामको लागि चाहिँ।
कामको लागि
तर यतिकै चाहिँ I don't think so म अहिलेको जेनेरेसनसँग अझै पनि म्याच हुन सकेको छ। तर पनि let's see के हुन्छ पछि।
हुन्छ, गजब लाग्यो, आइदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर हजुर
आवाज पोडकास्ट विथ तुलसिङमा होइन, एकदम खुसी छु।
हजुर
फेरि हामी कुराकानी गर्नेछौँ, यहाँको स्टेप बाई स्टेप अगाडिका कुराहरू पनि हामी हेर्नेछौँ, फलो गर्नेछौँ। यहाँलाई सकेको सहयोग हाम्रो तर्फबाट पनि हुनेछ।
हजुर, धन्यवाद। हाम्रो भाषामा धन्यवादलाई छोङ्गे भन्छ।
हस्, शुभकामना, नमस्कार।
हस्, thank you.